नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग लोकेन्द्र बिष्ट मगर ज्यू हुनुहुन्छ। अब उहाँको परिचयको कुरा गर्दाखेरि उहाँ खासमा राजनीतिक ब्याकग्राउन्डको पूर्व मन्त्री पनि भइसक्नु भएको, पर्यटन र स्वास्थ्य दुईटा मन्त्रालयमा मन्त्री भएर काम गरिसक्नु भएको व्यक्तित्व, जो चाहिँ नि आजभोलि खेती किसानी, ड्रागन फ्रुट्स बिचमा त्यो हुँदै अब अहिले चाहिँ मह मौरी पालनतिर लाग्नुभएको छ। एउटा सङ्घर्षको पृष्ठभूमिबाट आउनुभएको र अहिले चाहिँ अलिकति फरक काम गरिरहनु भएको व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि हामीलाई आज खुसी लागेको छ। र उहाँसँग चाहिँ नि एक वर्ष अगाडि पनि हामीले कुराकानी गरेका थियौँ र अहिले एक वर्ष पछाडि फेरि भेट्दाखेरि चाहिँ खुसी लागेको छ। हजुरसँग कुरा गरौँ गरौँ लागेर नै मैले एकदमै लौ न हजुर भेटौँ कुरा गरौँ भने स्वागत गर्न चाहन्छु फेरि।
धन्यवाद। हस्, धन्यवाद, हार्दिक धन्यवाद।
अब एक वर्ष अगाडि भेट्दाखेरि चाहिँ हामीले विभिन्न विषयमा कुराकानी गरेका थियौँ होइन।
हजुर।
अब हजुरलाई पनि अलिकति मेच्योर मेच्योर जस्तो देखाएको थियो। अब अहिले त हजुर त अलिकति उमेर पनि घटेछ होइन, अलिकति हेर्दा पनि अलिकति फरक फरक, झन् झन् स्मार्ट जस्तो देखियो। अब के होला त यसको कारण, राज? त्यहीँबाट कुराकानीको सुरुवात चाहिँ त्यहीँबाट गरौँ कि जस्तो लाग्यो।
ठिक छ। पहिलो कुरा अब हामी सबै चाहिँ प्रकृतिको then हौँ, प्रकृतिको उपहार हौँ र खास गरी प्रकृतिसित रम्ने, श्रमसँग रम्ने, पसिना बगाउने र कुनै पनि खालको सानो ठुलो उत्पादनसित जोडिने मान्छे अब खुसी हुन्छ।
हजुर।
म पनि त्यही क्याटेगोरीको मान्छे र मलाई ठुलो मान सम्मान, ओहदा हैन, पद पोस्ट अनि त्यसपछि एकदम खातिरदारी आदि नचाहिने, साधारण तरिकाले सडकमा लुख्रु लुख्रु हिँड्ने, जे पाइन्छ त्यो काम गर्ने, जे पाइन्छ त्यो खुरुक्क खाने, यो मिठो भएन त्यो मिठो भएन, यस्तो दिनुपर्ने उस्तो दिनुपर्ने भन्न नचाहने, त्यो मनै नपर्ने भएपछि अब जुन ठाउँमा जसरी आफू जीवन व्यतीत गरिरहिएको छ र जहाँ रहिएको छ त्यहाँ खुसी रहिएको छ, अनि त्यसो भएपछि सायद त्यसैको प्रतिफल अलि ठिक ठिकै देखिएको हुनसक्छ। यहाँले अलिकति मलाई अब अलि बढी मूल्याङ्कन गरेको हुनसक्छ होइन, तर म चाहिँ ठिकै ठिकै ठाउँमा छु जस्तो लाग्छ।
होइन होइन, हजुर हजुर, भनेपछि सन्तुष्टि नै मुख्य आधार रहेछ खुसीको।
हो, मुख्य कुरा चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि भनेको मानसिक शारीरिक स्वास्थ्य राम्रो छ भन्ने अभिव्यक्ति हो जस्तो लाग्यो मलाई।
अनि हजुर, किनभने यो हेर्दाखेरि नै त्यो देखिने झल्किने भयो क्या। अनि मलाई पनि कस्तो भने हजुरसँग कुरा गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो भने हामी त्यति बेला जति बेला भेटेको थियौँ होइन, एक वर्ष अगाडि कुरा गर्दाखेरि अलिकति फरक पृष्ठभूमिमै भेटेको थिएँ मैले।
हजुर हजुर, हो
किन लामो समयसम्मको अब आफ्नो युद्धकालीन राजनीति सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यस पछाडि यहाँ कृषि कर्ममा लागिसक्नु भएको थियो र ड्रागन फ्रुट्स यहाँकै कारणले अलिकति बढी हजुरकै कारणले चर्चामा पनि आएको थियो कि ल उहाँले खेती गरिरहनु भएको छ दाङमा यस्तो यस्तो भन्ने कुराहरू आएको थियो।
हो हो
त्यो विषयमा अलिकति हामी कुराकानी गरेका थियौँ।
हो हजुर
र त्यसपछि आजभोलि चाहिँ कस्तो भन्दाखेरि मह होइन, महको यति धेरै यहाँले चाहिँ भेराइटिजहरू के तोरीको, चिउरी, अनि त्यसपछि रुदिलो है भनी भनी ल है लिनुहुन्छ भने हामीसँग यस्तो खालको मह छ भनेर अलिकति सोसियल मिडियाहरूमा पनि राख्नुहुन्छ र हामीले पनि भनौँ न ओहो उहाँले गरेको त यो मह त लिनुपर्छ भने जस्तो लाग्छ कि। किन लाग्छ भने आजभोलि भने जस्तो मह पाउनलाई अलिकति गाह्रो पनि छ होइन। भने मह मात्रै होइन, अलिकति नेचुरल कुराहरू जो चाहिँ के हो के हो मिसावट छ कि छैन भन्ने हुन्छ नि त, हजुरले त ट्रस्ट गर्न सक्यो नि त होइन।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ कि हजुरले यो मह बेचेको होइन, महको यो के हो, यो कसरी महतिर चाहिँ कहाँबाट फेरि मन गयो?
हजुर। अब पहिलो कुरा त म किसान मूलको मान्छे, म एकजना सामान्य किसानको छोरो, रुकुम जिल्लाको गाउँको अनपढ आमा बुवाको सामान्य किसानको छोरो, मगर परिवारमा हुर्किएको। हामी जाँड खाने, जाँडलाई हामी चाहिँ तपाईँको जाँड रक्सीलाई हामी मोही जस्तो ठान्थ्यौँ।
मर्चा हालेर बनाउने घरमै।
जबसम्म हाम्रोमा चाहिँ दही दुध हुँदैन थियो त्यो बेला हामी मोहीको रूपमा, दही दुधको रूपमा हामी चाहिँ जाँड रक्सी खान्थ्यौँ।
हजुर।
तर जाँड रक्सी खाएर हामी चाहिँ कहिले मातेनौँ, पानी खाए जस्तै हो।
ए
हामीले चाहिँ धेरै पनि नखाने, ठिक्क खाने, तर काममा चाहिँ कतै पनि तलमाथि भएन।
त्यो जाँडको छ नि, जाँडको कुरा गर्दा नि हजुर, म पनि राई गाउँमा हुर्केको हो होइन।
त्यस्तो हो। हजुर हजुर
अनि त्यहाँ पनि कस्तो भन्दाखेरि हामी कहाँतिर आउँदाखेरि चिया दिने चलन हुन्छ नि, त्यसै गरी गएपछि डबकामा जाँड दिने चलन पनि थियो कि।
हो।
अब लिमिटेसनमा खाँदाखेरि त त्यो त अलिकति राम्रो कुरा नै।
होइन, त्यो त पोषण हो नि। अब हामीले जाँड रक्सीलाई हेला गर्छौँ, एकातिर दुध कार्ने हेला गर्ने, अर्कातिर पाए जति हसुर्ने जो चलन छ नि, यो बेटीको
हजुर। त्यो पनि फेरि बाहिरको, त्यो के भएको मिसाएको।
बाहिरको के के हो के के हो सब मिसावट गरेको होइन, नराम्रो क्रुड खालको।
हजुर। त्यो गाउँमा त घरमै बनाएको हुन्छ नि त, त्यो भएर।
अब घरमा बनाए त्यो त एकदम अर्ग्यानिक हो होइन, मर्चा पनि अर्ग्यानिक हुन्छ, अनि त्यो कुनै मिसाएको पनि हुँदैन थियो त्यतिखेर त झन् शुद्ध हुन्थ्यो।
हजुर।
अनि त्यसो हुँदा हामीले जाँड खाँदाखेरि के हुन्थ्यो, तिर्खा लाग्दैन थियो, शरीरमा पानीको मात्रा सधैँ मेन्टेन हुन्थ्यो, अनि भोक पनि लाग्दैन थियो। बिहान मकै भटमास भुट्यो, अनि अब आधा मानो जति एक मानो जति मकै भटमास मजासित खायो, अनि जाँड खायो, मिठो जाँड एकदम। अनि काममा गयो बिहान जाडोमा, जाडो पनि नहुने, काम गरेको कुनै थकाइ फिलिङ पनि नहुने।
हजुर।
अनि त्यस्तो हाम्रो मगर कल्चरको हाम्रो त्यस्तो थियो। अब त्यस्तोमा चाहिँ म सानोको कुरा के सम्झ्यौँ भनेलाई, हाम्रो घरमा चाहिँ अब 10-12वटा भैँसी हुन्थ्यो होइन, त्यसमा 5-7वटा त दुनै हुन्थ्यो, अनि 8-10वटा 12-15वटा मौरी घार हुन्थ्यो, काठे घार होइन, काठे त्यो मुढे घार हुन्थ्यो।
हजुर।
त्यतिखेरको त्यो मौरी चाहिँ स्थानीय, अब अहिले पो नाम थाहा भयो सेरेना भन्ने रहेछ त्यो लोकल मौरी। पहिला त के थाहा भयो, मौरी भन्यो होइन, बाजे बज्यैले अनि बुवाले त्यस्तरी मौरी पाल्नुहुन्थ्यो होइन।
ए हजुर।
अनि त्यो मह प्रशस्त मह हुन्थ्यो हाम्रो। अनि त्यसपछि चाहिँ दही दुध पनि प्रशस्तै हुन्थ्यो। अनि मलाई चाहिँ म हाम्रो बुवाको 3 भाइ, जेठा माइला कान्छा, म कान्छाको छोरो।
हजुर।
अनि कान्छाको छोरो त्यो पनि जेठो भएको हुनाले मलाई चाहिँ बजैले असाध्यै माया गर्नुहुन्थ्यो।
ए
बजैले के गर्ने भने मलाई अब अहिले त थाहा भयो मह र घिउ मिक्स गरेर खान हुँदैन भन्ने रहेछ है, त्यो फुड पोइजन हुन्छ भन्ने रहेछ पछिल्लो चरण अहिले थाहा पाइयो।
अहिले पछि। ए हजुर हजुर हजुर
यति वर्ष यो त 60मा रनिङ हुने बेला थाहा पाउँदैछु म होइन, अब 4-5 वर्ष पहिलेदेखि थाहा पाएँ भनौँ।
हजुर।
तर चाहिँ त्यतिखेर के थियो भने घिउ र मह मिसाएर राख्ने, यत्रो घ्याम्पोमा मिसाएर राख्ने, अनि त्यसपछि मन परेको मान्छेलाई, पाहुना पाछालाई, आफ्ना बालबच्चालाई, बुढाखाडालाई मजाले खाना दिने, यत्रो यत्रो डबकामा हालिदिने।
ए सँगै राख्ने थियो?
अनि त्यतिखेर चम्चा सम्चा हुँदैन थियो, हातैले खाने लम लम पारेर। अनि त्यतिखेर के हुन्थ्यो भने मलाई चाहिँ बज्यैले खुब दिनुहुन्थ्यो, यत्रो यत्रो डबकामा दिनु, जेठो नाति खुब प्यार गर्ने।
जेठो नाति।
अनि त्यसपछि चाहिँ मैले हातैले यसरी खान्थेँ, यहाँबाट चुहिएको हुन्थ्यो, यताबाट चुहिएको हुन्थ्यो है। अनि त्यसरी खाएको ज्यान हो यो।
हजुर।
त्यसो भएको हुनाले पनि अब अहिलेसम्म पनि टिकेको छ जेन तेन।
हो।
सत्ताको पाहुना धेरै पटक भइयो होइन, विद्रोहको बेला यसरी टर्चर पाइयो, तर पनि त्यहाँ गलेन यो ज्यान।
हजुर। अनि
अनि हो त्यसो भएपछि पनि मलाई के भयो भने त्यतिखेरदेखिको अब मह र मौरीसितको मेरो साइनो जोडियो परिवारबाटै।
हिरासतमा धेरै पटक बस्छ। बच्चादेखि नै।
त्यतिखेरको प्रकृति, त्यतिखेरको अवस्था होइन, त्यतिखेरको जनजीवन, जीवनस्तर, जीवनशैली जनताको होइन, म त्यो परिवारको मान्छे। अनि त्यसो भएपछि अब राजनीतिले एउटा मलाई भेलमा हालिदियो अथवा म हेल्ने, हेलिएपछि अब सामान्य किसानको छोरा पढ्दा पढ्दै विद्यार्थी राजनीतिबाट हेल्ने, हेलिएपछि अब बिस्तारै बिस्तारै राजनीतिको नसा लाग्यो, भावनात्मक आदि इत्यादि के के हुँदा नसा लागेर म राजनीतिमा अलि हेल्ने। त्यहाँबाट चाहिँ हुँदै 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 आएर अब जेल नेल साला दुनियाँदारी सारा दुनियाँदारी, त्यसपछि अब सांसद मन्त्री आदि पनि भइयो। अनि त्यसपछि फेरि सट्टै अब त्यहाँबाट सिफ्ट भएँ म, त्यहाँबाट you turn भएँ।
वितृष्णा भयो राजनीतिप्रति।
र वितृष्णा भन्दा पनि मलाई के लाग्यो भने पोलिटिक्स भनेको निशर्त, निस्वार्थ र निशुल्क सेवा हो, यो समाज सेवा हो र यो आजीवनको हुँदैन, यो आवधिक हुन्छ।
केही समयको लागि।
र मैले आवधिकसम्म त गरिसकेँ त, अनि मेरो निजी लाइफ पनि त होला अलिकति होइन, म सधैँ झोला बोकेर होइन, अनि त्यसपछि अब त्यत्तिकै आफू पनि उल्लु हुँदै अरूलाई पनि उल्लु बनाउँदै कति हिँडौँ त म, उल्लु बनाउन हिँड्या त होइन, जनता र राष्ट्रको मुक्तिकै लागि हिँड्या हो।
अफकोर्स हुन्छ नि।
तर पछिल्लो पटक पोलिटिक्सको अथवा राजनीतिको चरित्र कस्तो देखियो भने उल्लु हुने र उल्लु बनाउने जस्तो देखियो क्या, जो दुःखद हो, मलाई सुखद लाग्दैन, त्यो धेरै दुःखद हो। किनभने राजनीतिको चारित्रिक विशेषता धेरै डाउन भयो, चरित्र धेरै डाउन भयो।
त्यो डाउन भएपछि अब धेरैलाई वितृष्णा पनि हुने भयो, मलाई चाहिँ अलिअलि वितृष्णा पनि हुने कुरा त भयो। तर धेरै कुरा के हो भने जानी बुझिकनै म यता अब कम ब्याक के अरे ब्याक भएँ, फर्केँ म, कम ब्याक पनि भन्न मिल्यो।
अब कमब्याकै पनि भन्न मिल्यो, बच्चाको हाम्रो सानोको हुँदाखेरि त फेरि ब्याक।
फेरि जनताकै काखमा आइयो।
हजुर हजुर।
आउँदाखेरि अब मैले पहिला चाहिँ अब यहाँलाई थाहा छ मिडियाहरूमा सबैतिर मैले पार्टी राजनीति गर्दा गर्दै ब्ल्याक राइसको, कालो चामलको, कालो धानको खेती गरेँ, बकुन्डे बेसी दाङ लगायत साँखुतिर त्यता।
हो।
अनि त्यसपछि फेरि ड्रागन फ्रुटको खेती गरियो। ड्रागन फ्रुटबाट के ब्ल्याक राइसको पनि त्यसपछि एउटा प्रचार भयो, राम्रै भयो।
हो।
अनि ड्रागन फ्रुटको पनि के भयो त भन्दाखेरि राम्रै ढङ्गले नेपालमा दुईवटा कुरा राम्रो भयो, एउटा व्यापक भयो, अर्को धेरै महँगो थियो, सस्तो भयो, सबैले खान पायो होइन, सानोतिनो रोजगारी भयो मान्छेलाई होइन।
हो नि।
त्यो भएपछि म खुसी छु, मैले गरेको
बाँझो बाँझो जग्गाहरूको सदुपयोग पनि भयो।
सदुपयोग भयो, मान्छेले सानोतिनो रोजगारी सानोतिनो इन्कम गर्यो होइन, खुसी लाग्यो।
हजुर।
त्यसपछि म चाहिँ ठ्याक्कै फेरि अर्को पाटो अब मह र मौरीको हेर्दाखेरि पृथ्वीमा मानव जाति र जीवजन्तु वनस्पतिको जीवन कहीँ छ भने मौरीमा छ।
ए।
मौरी छैन भने जीवजन्तु के वनस्पति छैन, वनस्पति अन्न आदि फलफुल यिनी केही छैनन्। किनभने उसले त्यो फल फुलहरूको फलहरूको तिनी सबै फुलेका बेला जब फुल फुल चार्दै ऊ हिँड्छ त्यो बेला प्राक्सेसन, पोलिनेसन, प्राक्सेसनको ठुलो भूमिका खेल्छ। र यदि मौरी चाहिँ हुँदैन थियो भने सायद हामी पनि हुँदैन थियौँ। यहीँनिर अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने पृथ्वीबाट मौरी लोप भएको अथवा विनाश भएको 4 वर्षभित्रै मानव जाति र सम्पूर्ण जीवजन्तु सकिन्छ भन्ने भन्नुभएको छ। र यो ठुलो उद्घोष आइन्स्टाइनले अल्बर्ट आइन्स्टाइनले किन भन्नुभयो भने उहाँले त्यत्तिकै हचुवाको तालमा मूर्ख तालले त भन्नु भएन, ठुलो अध्ययनपछि भन्नुभयो जस्तो लाग्छ।
आइन्स्टाइन हजुर।
त्यस कारणले चाहिँ अब अनि महकै बारेमा उहाँले के भन्नुभएको छ भने शुद्ध मह हुने हो भने त्यो मह चाहिँ 1000 वर्ष राखे पनि केही हुँदैन भन्नुभएको छ कि शुद्ध मह कुनै मिसावट बिनाको। अनि मह चाहिँ शुद्ध कुन बेला हुँदो रहेछ त भन्नुहुन्छ भने 1 केजी मह बनाउनलाई मौरीले सयौँ हजारौँ मौरीले हजारौँ किलोमिटर चार्दा रहेछन् है, हजारौँ किलोमिटर चार्दा रहेछन्।
धेरै ठुलो मेहनत गर्नुपर्छ नि यहाँ एक थोपा बनाउनलाई।
अनि त्यसपछि उनीहरूले ल्याउँछन् र त्यो चाकामा कोठा कोठामा राख्छन् अनि त्यसलाई रिफाइन गर्छन्। रिफाइन गर्दा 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 जब त्यो चाहिँ पक्का हुन्छ, प्योर हुन्छ, त्यस सिल गर्छन् उनीहरू, चाका सिल गरेको हुन्छ। सिल गरेको मह चाहिँ एक नम्बर हो। अनि त्यो सिल गरेको हुँदैन, त्यो चाहिँ कच्चा हुन्छ।
ए।
अनि मौरी पालक किसानहरूले, पक्का किसानहरूले के गर्छन् भने चाका हेर्छन्, फ्रेम हेर्छन्, चाका हेर्छन्।
ए।
अनि त्यसपछि जो जो सिल गरेको छ अनि त्यसलाई चाहिँ कार्नेतिर राख्छन्, जो सिल गरेको छैन त्यसलाई त्यत्तिकै राख्छन्, पाकाले राम्राले, कच्चाले चाहिँ जो पनि हालिदिन्छ।
ए। ए।
अनि त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको त्यो चाका पनि दुई थरी हुन्छ, एकातिर चाहिँ बच्चा जन्माउने हुन्छ होइन, बच्चा जन्माउने हुन्छ, हजुर बच्चा हुन्छ, हजुर त्यहाँ ऊ हुन्छ होइन, बच्चा माउरीहरू हुन्छन्, लार्भाहरू हुन्छन् होइन, प्युपा लार्भाहरू हुन्छन्।
हजुर। छोरा भन्छ नि होइन, त्यो सानो सानो उसलाई छोरा भन्छ है, त्यो सानो सानो त्यो त्यहाँभित्र हुने उहरू, त्यो बच्चा माउरीहरू भनौँ न अब। हजुर हजुर।
अनि अर्कातिर चाहिँ मह राख्ने हुन्छ।
ए।
अनि त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि मह चाहिँ मान्छेले शुद्ध मह छ भने मान्छेले खाएको 20 मिनटभित्र शरीरका सम्पूर्ण भागमा पुगिसक्छ भन्ने छ, घुलिसक्छ, पुरो घुलिसक्छ।
ए। ए हजुर।
एक अर्को कुरा शुद्ध मह चाहिँ तपाईँको के हुन्छ अरे भन्नुहुन्छ भने जम्छ अरे, चिसोमा जम्ने, जस्तो चिउरीको जम्छ, तोरीको जम्छ होइन, भिरमौरीको जम्दैन, रुदिलो कम जम्छ होइन, अनि यस्तो खालको देखिन्छ।
हो हो नि। हो।
अनि जम्ने मह चाहिँ के हो भन्दा शुद्ध हो अरे अझ है।
त्यही म त अब यो महको उसमा गर्दाखेरि त शुद्ध अशुद्ध आजभोलि त कस्तो धेरै अशुद्ध महहरू छ नि त हजुरको।
हिजो आज चाहिँ के छ भने जस्तो अस्ति कहिले चाहिँ छापा हानेर पुलिसले, प्रहरीले छापा हानेर ठुलो मात्रामा त्यो नक्कली मह बनाउने सामग्री अनि मान्छे सहित गिरफ्तार गरेको देखाएको थियो होइन। अब अहिले के छ भने हामीले विष खुवाइरहेका छौँ, विष खाइरहेका छौँ हामीले, यो नचिन्दा नजान्दा थाहा नपाउँदा।
महको नाममा, महको नाममा।
त्यस कारणले हामीले के हो त भन्दा महको नाममा विष खाइरहेको खुवाइरहेको जस्तो देखिन्छ। अनि अब यसो हुँदाखेरि के रहेछ भने अब यहाँ चाहिँ जनतालाई अथवा ग्राहकहरूलाई ठग्ने, उनीहरूलाई विष खुवाउने महका नाममा जो भइरहेको छ यो राज्यले नियन्त्रण गर्नु पर्यो।
चिनी र रङ राखेर के के गर्दो रहेछ होइन? हजुर।
भारतबाट सिरप ल्याउँछन् रे भन्ने सुनेको छु मैले, होइन।
उम्,
कसैले चिनी घोलेर पनि बनाउँछन् रे, तर के के बनाउँछन्, तर उनीहरूले चाहिँ महको मौरीको चाका मरेका मौरी हालेर यो ओरिजिनल हो भन्ने देखाएर चाहिँ बेच्ने गरेको भन्ने अस्ति पनि त्यो जफत गऱ्यौँ, त्यही देखाइरहेको थियो।
उम्। ए हो हो, किनभने त्यहाँ हेर्दाखेरि त ठ्याक्कै त्यो देख्छ नि त त्यस्तो। हजुर, हो हो।
यो कुरा चाहिँ जो नक्कली होइन, मिसावटी विषाक्त भोजन गराउने जो छ, यो ठुलो अपराध हो।
उम्, उम्, अँ, उम्।
यस्तो गर्न दिन हुँदैन, राज्यले कडा निगरानी गर्नुपर्छ। अब अर्को कुरा म यहाँलाई के भन्नु भने नेपालमा मौरी पालक किसानहरू थुप्रै बढिरहेका छन्, तर अहिले के छ भने जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्जका कारणले मौरीलाई ठुलो असर परिरहेको छ, होइन।
ए
जस्तो थुप्रै ठाउँमा मौरीहरू चाहिँ मरिरहेका छन् अनि मौरीहरूले मह हाल्न छोडेका छन्, किनभने प्रकृति चाहिँ समयमा फुल्ने, समयमा चाहिँ रसयुक्त हुन पाएन के।
हो नि, हो नि, हो हो।
त्यस कारणले गर्दा उनीहरूले चरन नपाएपछि उनलाई धौ भयो बाँच्न, होइन, मह पनि कम हुने भयो, यस्तो आइरहेको छ।
यो महलाई चाहिँ खास कस्तो खालको प्रकृति चाहिने रहेछ हजुर?
अब यसका लागि कुनै पनि फुल फुल्नु पर्यो, रसदार फलफुलहरू, फुलहरू, जस्तो हामीले रुदिलोको कुरा गऱ्यौँ, रुदिलो एउटा वनस्पति हो।
उम्, उम्,
रुदिलोले तपाईँको के गर्यो भने कोरोना कालमा रुदिलो थाहा पाएका मान्छेले रुदिलोको पत्ता मुन्टा पखालेर अनि शुद्ध पानीमा उमालेर पिउने गरेपछि धेरै चाहिँ कोरोनाबाट तपाईँको सन्चो भए।
उम्। ए उम्,
त्यति राम्रो हो रुदिलो, होइन। यो रुदिलो कहाँ हुन्छ भन्दाखेरि अलिक गरम ठाउँमा हुन्छ, जस्तो दाङ, बर्दिया, होइन, यस्तै यस्तै ठाउँ तराईको हाम्रो भित्री मधेस बेल्टमा हुन्छ।
उम्। ए हजुर।
अब तपाईँको चाहिँ तोरी भयो, तोरीमा रस हुन्छ, होइन, चिउरी भयो, चिउरीमा रस हुन्छ।
उम्, उम्,
अब भिरमौरीको मह भन्छौँ हामी।
उम्।
भिरमौरी भनेपछि दुई थरी हुन्छ, एउटा चाहिँ तराईतिर हुन्छ, तराईतिर त तराई भित्री मधेसतिर त भिर त हुँदैन, पहाड चट्टान त हुँदैन, होइन, हिमाल त हुँदैन।
भिड त हुँदैन, हो हो, हुँदैन। उम्,
अनि त्यहाँ चाहिँ के हुन्छ, ठुल्ठुला घर र ठुल्ठुला रुख हुन्छन्, ठुल्ठुला रुख र घरमा लगाएको हुन्छ भेरीले, भेरी भन्छौँ त्यसलाई हामी, भिरमौरी त्यहाँ लगाएको हुन्छ।
उम्।
तराईतिरको मह चाहिँ भिरमौरीको अलिक फरक हुन्छ, होइन।
हजुर।
पहाडको माथि 3000, 3500, 4000 मिटर माथिको मह चाहिँ भिरमौरीको असाध्यै राम्रो हुन्छ।
किनभने नामै भिरमौरी।
यो भिरमौरीको मह चाहिँ विदेशतिर 14,000देखि 17-18 हजारसम्म जान्छ केजीलाई, त्यति महँगो छ।
ए हजुर, हामी कहाँ चाहिँ कति पर्छ हजुर?
यहाँबाट बाहिर जान्छ, यहाँबाट यहाँ त कति पर्छ र, अब त्यही अब तपाईँको 2000, 2500, 3000 यस्तै त हो नि, त्यो ठुलो कुरा भएन।
3000सम्म। हजुर। तर कति धेरै मेहनत गर्नुपर्छ है त्यो?
तर चाहिँ भिरमौरीको मह निकाल्न जाने बेला जीवन हत्केलामा लिएर जाने हो, डोरीमा टाँगिएर, होइन।
हो नि, भर्याङ बनाएर डोरीमा टाँगेर
अब भिरमौरीले घेरा हालेर चिलेर उ गऱ्यो भने ती माथि नै लास हुने हो, त्यहाँबाट झऱ्यो भने चाहिँ चोक्टा फिर्कै पाइन्न मान्छेको, होइन।
अँ, कस्तो मेहनत गरेर निकालेको हुन्छ।
त्यस्तो निकालेर जीवन हत्केलामा लिएर निकालेकोलाई हामी अबुझ स्वाटहरूले के भन्छौँ भने यति महँगो, उस्तो यस्तो भन्छौँ।
हजुर, हो।
यो चाहिँ साह्रै नमजा कुरा हो कि। त्यसैले हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने एकातिर मह भनेको त अमृत हो, भिरमौरीको मह भनेको त झन् धेरै राम्रो भइहाल्यो।
उम्,
अर्को चाहिँ मौरी के भयो त भने सेरेना अथवा लोकल मौरी भयो, जो हाम्रो हिजो मुडे घारमा हुन्थ्यो नि, त्यो अहिले पनि छ, गाउँघरमा पाउँछ, होइन।
अँ, हजुर
अर्को अहिले हामीले चाहिँ विकासी मौरी, मेलीफेरा भन्छन् त्यसलाई, धेरै प्रकार छन्, अरू अरू पनि छन् थुप्रै।
हजुर। ए मौरीका पनि धेरै प्रकार हुँदो रहेछ है? उम्,
अनि मेलीफेरा चाहिँ के भयो त भन्दाखेरि विकासी घारमा राख्ने, अनि त्यसलाई घारहरू चाहिँ तपाईँ गाडीमा लोड गरिकन अनि साँझ पटक जब मौरी बासा बस्छ अनि त्यसका प्वाल बन्द गरिदिने, सबै बन्द गर्ने भित्र पसेपछि अनि ती घारहरू सबै टक्क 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 मिलाएर गाडीमा, ठुलो ट्रकहरूमा, ठुला गाडीमा लोड गर्ने, चट्टा लगाएर, अनि त्यसपछि जहाँ चरन छ त्यहाँ चराउन लैजाने, राति नै लिएर त्यहाँ चाहिँ ठ्याक्कै ती घारहरू सेम सेम दूरीमा पूर्व र दक्षिण फर्काउनुपर्छ घारहरूको दिशा, होइन।
उम्। ए हजुर। ए
अनि त्यसरी राख्यो भने अनि राखेर सबै
हजुर। अनि दिनभरि उनीहरू फुल खान जान्छन्, चर्न जान्छ?
त्यो बन्द गरेको बिर्को खोलिदिने, अनि बिहान उज्यालो हुन्छ, उज्यालो भएपछि ऊ त अर्कै संसारमा आएको छ, होइन।
हजुर। उम्, हो।
एकछिन चाहिँ ती रणबल्ल पर्छन्, सब निस्किन्छ बाहिर, सल्लाह गर्छन्, अनि केही चाहिँ दुध पठाउँछन् तिनीहरू, अनि सर जान्छन् तिनीहरू, सर्वे गरेर आउँछन्, कहाँ फुल छ छैन, कस्तो छ के छ भनेर तिनीहरू पुरा चाहिँ सर्वे गरी, यो सेना पुलिसको जान्छ नि त्यस्तै गरी सर्वे गरी आउँछन्।
अँ। ए कस्तो इन्ट्रेस्टिङ। हजुर। हजुर।
अनि त्यसपछि हुल्का हुल गएर अनि मह ल्याएर रस ल्याएर आउने हो। यसरी गरेर चाहिँ अब भिरमौरीको पनि लोकल अथवा सेरेना मौरीको पनि मेलीफेरा पिकासी मौरीको पनि चरन क्षेत्र त एउटै एउटै जसो हुन्छ।
उम्, उम्,
तर भिरमौरीको के हुन्छ भने हिमाल पहाडमा जति पनि वनस्पति हुन्छन् ती सबको उसले एकदम अर्ग्यानिक खालको लिने भयो, त्यसको अलि बेग्लै हुने भयो।
उम्, अँ, हजुर।
अब लोकल जो सेरेना मौरी भन्ने हुन्छ त्यसको पनि अझ राम्रो त्यो मध्य पहाडी बेल्टमा जसो अलि बढी हुन्छ होइन।
हजुर।
अब यो मेलिफेरा भन्ने विकासी मौरी जो हुन्छ यो त अब हामीले मध्य पहाडदेखि तराईसम्म जहाँ पनि पाल्न सक्छौँ, यो डुलाएर उ गर्ने यही हो। अब लोकल मौरी जो यो के अरे काठे घार हुन्छ होइन, मुढे घार हुन्छ, त्यस्तोमा त अब गाउँघरमा हुन्छ, त्यो वर्ष दिनमा दुई पटक मात्रै काट्ने हुन्छ जसो, दुई पटक मात्रै।
ए
अब तर यो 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 चाहिँ मेलिफेरा भन्ने विकासी मौरी जो छ यो त तपाईँ कस्तो हुन्छ भने अब चिउरी फुल्ने बेला, रुदिलो फुल्ने बेला अथवा यस्तै वनस्पति कुनै पनि होइन, तोरी फुल्ने बेला, अनि यो चाहिँ सिसौँहरू यिनीहरू फुल्ने बेला, अरू अरू चाहिँ जङ्गलमा जति पनि नयाँ फुलहरू फलहरू यिनीहरू फुल्ने बेला चाहिँ त्यसले बेसरी ल्याउँछ र हप्ता दिनमै कार्ने बनाउँछ के।
त्यो खेती नै जस्तो भयो त्यो चाहिँ होइन? तोरी फुल्ने बेला। ए
हप्ता 10 दिनमै कार्यो, हप्ता 10 दिनमै कार्यो, फेरि चाहिँ तपाईँको लक गर्दै फेरि हप्ता 10 दिनमा तयार पारिहाल्छ। अनि त्यसको बाद अहिले त किसानहरूले के गर्छन् भने एक सिजनमा तपाईँको 4-5 पटक पनि काट्छन् कसैले त।
ए
मेरो एकजना दाङको मौरी पालक किसान हुनुहुन्छ, उहाँले चाहिँ मलाई अस्ति के भन्दै हुनुहुन्थ्यो भने 4 पटक काट्यो, अब पाँचौँ पटकमा काट्दैछु भन्दै हुनुहुन्थ्यो है।
ए एक वर्षमै?
एक वर्ष होइन, यो कार्तिकदेखि यता,
ए कति धेरै। अब यो
अब पछि जेठ असारको त अब फरक छ अझ, त्यस्तो खाले हुन्छ।
ए हजुर
त्यस कारणले चाहिँ अब मैले के भन्नु त भन्दाखेरि मौरी र महको सम्बन्ध भनेको मानव जीवनसित प्रकृतिसित रह्यो, जोडियो।
जोडिएको।
र यदि मौरी छैन भने पृथ्वीबाट मानव जाति नै लोप हुने भनेर आइन्स्टाइनले त्यसै भन्नु भएन, त्यसै भन्नु भएन।
आइन्स्टाइनले भन्नुभयो। अब हजुरले आइन्स्टाइनको कुरा गर्नुभयो होइन, कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ पहिला पहिलादेखिको के हाम्रो हाम्रो परम्परा धर्ममा पनि अमृत भन्ने जुन शब्द छ नि, त्यो अमृतमा त मह हुनै पर्यो।
हजुर, हो,
त्यो मह नभइकन त अमृतै हुन के त्यो पञ्चामृतै हुँदैन के।
पञ्चामृत,
पञ्चामृतको 5वटा मध्ये त एकजना एउटा त हजुर होइन त, किनभने त्यो अमृतकै एउटा पञ्चामृत भनेको पनि पञ्चामृत भयो नि त।
पञ्चामृतमा नम्बर 1 त मह नै पर्छ। दुध हुनै पर्यो, अरू अरू मिलाएर।
हजुर, दुध हुन पर्यो, मह हुन पर्यो। अनि महको चाहिँ कस्तो भन्दाखेरि मैले यसो अहिले हजुरले भन्दा भन्दै मैले I'm thinking के जस्तो अब पूजाहरूमा पनि मह राख्नुपर्ने होइन, राम्रो राम्रो कुरामा के।
हो
अनि हाम्रो चाहिँ कस्तो भने केही भनाइहरू नै छ नि त, राम्रो कुराको उदाहरण दिँदाखेरि मौरी हुने कि झिँगा हुने भन्ने पनि छ नि त होइन।
हो हो,
मौरी भयो भने फुलमा गएर बस्न पाउँछ, अथवा मौरी भयो भने फुलमा बस्छ, झिँगा भयो भने फोहोरमा बस्छ भन्दाखेरि त्यो मौरीको कस्तो कस्तो स्टेटस कस्तो हाई छ के होइन।
फोहोरमा जाने।
एउटा धेरै कुराहरू त्यो मौरीको बारेमा पनि जान्नुपर्ने कुराहरू धेरै रहेछ। अब महको उपयोग सदुपयोगको कुराहरू होइन, खानेकुराहरूमा पनि अब होला नि त, जस्तो पहिला पहिला भए अहिले हजुरले अघि भर्खरै घिउमा खान्थ्यौँ हामी, तर नहुँदो रहेछ भनौँ। अब यसको यो खानेकुराको यो सबै चरणबद्ध रूपमा जानुभन्दा अगाडि यसै गरी नै आज हामी यही विषयमा नै कुराकानी गर्ने हो। यो भिरमौरीको बारेमा चाहिँ अलिकति कुरा गरौँ न। भिरमौरीको मह खाएपछि मान्छेलाई बिरामी हुने पनि कोही हुन्छ, अस्ति कसैको हस्पिटलाइजै गरेको भन्ने खालको कुराहरू आयो। यो भिरमौरी खानालाई चाहिँ किन, भिरमौरीमा चाहिँ किन त्यस्तो हुन्छ?
भिरमौरीमा मुख्यतया पहाडमा हिमाली क्षेत्रमा केही विष हुन्छ, विषजन्य जडीबुटी हुन्छ।
ए हजुर
जस्तो हामी लाली गुराँस भन्छौँ नि, लाली गुराँससँगै हिमालमा सेती गुराँस भन्ने पनि हुन्छ, सेतै गुराँस हुन्छ।
हो, ए सेतो गुराँस।
अनि त्यो सेती गुराँसको रस चाहिँ विषाक्त हुन्छ।
ए
मौरीले त त्यो पनि ल्याउँछ होइन, उसलाई त रस चाहियो, ऊ मर्ने त होइन, उसले त खान्छ पचाउँछ होइन, किन ऊ त एकदम डाइजेस्टिभ पावर तगडा छ नि उसको, अनि उसले त खाने पनि अब ल्याउँछ होइन, उसलाई त थाहा हुने कुरो भएन।
उसलाई त रस भए पुग्यो नि त, उसले त विष र ऊ थाहा पाउँदैन नि त उसले। हो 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 हजुर।
लगायत अरू पनि त्यस्ता विषाक्त चिजहरू हुन्छन्। तर त्यसमा चाहिँ के हो भने भिरमौरी ताजा हुने बेलामा चाहिँ लाग्ने हो, मात्ने हो मान्छे। अलिक पुरानो भएपछि त्यो विष माइल्ड हुँदै जान्छ, कम हुन्छ।
ए हजुर।
अनि भर्खर अब यो चैत वैशाखतिर जेठमा चाहिँ भिरमौरी काट्छन्। अब त्यो बेला भर्खरकै छ भने चाहिँ तपाईँ हामी 2 चम्चा खाए पनि मात्छौँ भन्ने छ।
ए
तर म अहिलेसम्म मातेको छैन।
खाने कतिसम्म खाने?
मलाई चाहिँ तपाईँको भिरमौरीको मह यो गफ गरेको जस्तो हुन्छ होइन, 2-3 जना साथीहरूले 2-2 चम्चाभन्दा बढी नखाएस् नि मात्लास् भनेर दिए, चाख्नलाई आधा आधा केजी होइन, यसो उ गरेर किनेको होइन त्यसै दिए। अनि मैले ल्याएर हप्ता दिनभित्रै सक्दिएँ।
ए
ए तिमीले लाग्छ भनेको मात्छ भनेको के मात्नु नि, यो त मही खाए जस्तै भयो मलाई त, केही नै भएन।
खै मलाई त लागेन त।
तिम्रो आधा केजी त मैले हप्ता दिनमै सक्दिएँ, के को 2 चम्चा 5 चम्चा 6 चम्चा पनि खाइदिएँ मैले ठुल्ठुलो चम्चाको, मलाई केही लागेन, मलाई केही भएन।
लागेन?
त्यो डाइजेस्टिभ पावरमा पनि होला एउटा, होइन, म पचाउन सक्ने क्षमता भएको मान्छे होला नि अलिकति।
त्यो हुनसक्छ।
अर्को कुरा के होला त भन्दाखेरि मान्छेको क्षमता कमजोर भएपछि लाग्ने होला। अर्को कुरा चाहिँ नयाँ हुन्छ जो भिरमौरीको मह त्यो बेला लाग्छ भन्छन्, तर मलाई अहिलेसम्म मातेको मैले महसुस केही गरेको छैन।
ए, किनभने हामीलाई डर लाग्छ कि कहिलेकाहीँ भिरमौरीको मह घरमा त अब
हो, अब चाहिँ यहाँलाई के भन्छु भने जो मान्छेलाई हस्पिटलाइज गर्नु पर्यो त्यसमा चाहिँ उहाँको डाइजेस्टिभ पावर कमजोर अथवा कुनै पनि तत्त्व उहाँको शरीरमा कमजोर अथवा त्यो भिरमौरीको महमा चाहिँ त्यो मात्ने चिज अलिक बढी भएको त्यस्तो बेलामा परेको हुनसक्छ।
हो।
नत्र भने मह खाइकन चाहिँ त्यसरी हस्पिटल जानुपर्ने त होइन। मैले पनि सुनेको छु, यहाँले भने जस्तै सुनेको छु मैले।
किन हजुर, किनभने भिरमौरीको मह खान चाहिँ अझ लो प्रेसर भएकोले नखाने यस्तो यस्तो कुराहरू पनि छ कि होइन, कति कुराहरू।
हो, त्यस्तो भन्दा रहेछ। तर मैले यहीँनिर अब रमाइलो कुरा के छ भने मह खरो हुन्छ, मह खरो हुने, लो भएकोले खाने हो अझ भन्ने सुनेको छु मैले।
ए ए हजुर।
अनि मलाई अलि कहिलेकाहीँ प्रेसर लो हुँदाखेरि म चाहिँ मह अलि खान्छु, अनि त्यसपछि मेन्टेन भएको पाउँछु।
ए हजुर, नर्मल मह, भिरमौरीको होइन, अर्को मह। ए
भिरमौरीको मह पनि मैले थुप्रै खाएँ। अब योभन्दा अगाडि भिरमौरीको मह मसँग चाहिँ 15-20 बाल्टी थियो, त्यो बेचेँ, सबै बेचेँ है।
ए
अहिले त लास्टमा तपाईँहरू त अरू अरू रुदिलो चिउरी तोरीमा पर्नुभयो, भिरमौरीको मह चाहिँ यहाँहरूले पाउनु भएन।
हो।
एकदम मिठो हुन्छ त्यो, बहुतै मिठो हुन्छ। तर चाहिँ अब म अहिलेसम्म चाहिँ मलाई लागेको छैन, नलागेकोलाई लाग्यो लाग्छ भन्न पनि भएन, गफ लाउनु भएन, मेरो गफ लाउने बानी पनि छैन होइन।
हजुर।
तर यहाँले भने जस्तै त्यो हस्पिटलाइज भएको मातेको भन्ने कुरा सुनेको छु, सायद मैले बुझेको यही हो।
हजुर।
त्यो चाहिँ खास विशेष वृक्षको कुनै चाहिँ अलि विषाक्त हुन्छ, त्यो चिमालो भन्छन् त्यो सेती गुराँसलाई, चिमालो अथवा सेती गुराँस यस्तै यस्तैको रस लिएर बनाएको, त्यसको मात्रा बढी पऱ्यो भने त्यो मात्ने होला क्या एउटा।
विषाक्त हुनसक्छ। भनेपछि यस्तो होला हजुर, के भने हामी एक वर्ष अगाडि हामीले भेट्दाखेरि हजुरको यस्तो यो महको भेराइटिज खाइरहेको अवस्था थिएन होइन, त्यो महकै कारणले पनि यो स्वास्थ्यको राज बढ्दै गयो कि भने जस्तो पनि है, त्यो पनि।
त्यो हो, राम्रो हो। म अहिले नियमित मह खान्छु।
हजुर, यो मह खाने समय चाहिँ कति बेला?
मह खाने समय मैले सुनेको है, म त व्यवहारिक कुरा गर्छु, म कुनै विज्ञ विशेष के शास्त्रीय ज्ञान भएको यसको चाहिँ अब होइन ठुलै विद्वान होइन, म सामान्य विद्यार्थी, व्यवहारिक विद्यार्थी हुँ, म पढ्दैछु होइन।
हजुर।
अब मान्छे त मर्ने बेलासम्म विद्यार्थी नै हुन्छ नि होइन, म विद्यार्थी हुँ, त्यो पनि व्यवहारिक विद्यार्थी। अब व्यवहारबाट मैले के सिकेको सुनेको छु बेहोरेको छु भन्नुहुन्छ भने मह खाने मोटो मान्छेले बिहान खाने, दुब्लो मान्छेले साँझ खाने।
ए
किनभने दुब्लो मान्छे अलि मोटाउनु पर्यो, साँझ खाए मोटाइन्छ अरे।
हो। ए
अनि मोटो मान्छेले बिहान खाएपछि बिहान पनि कसरी खाने भने मह खाने तिनवटा तरिका छन्। एउटा चाहिँ चाटेर खाने होइन, चम्चाले प्लेटमा हाल्ने अथवा कचौरामा हाल्ने, अनि त्यसपछि त्यो अनुसार चाटेर खाने, बच्चा खेले जसरी मोबाइल सोबाइल उता फाल्ने, रिल्याक्स गरे मजासित खाने चाट्ने एउटा।
भनेको चम्चाले यसै खाने?
अर्को चाहिँ तातो रोटीमा दलेर होइन, तातो रोटीसँगै खाने। अर्को चाहिँ मनतातो पानी, पोल्ने होइन, हामी हट लेमन भनेर खान्छौँ नि त्यो उसहरूमा, क्याफेहरू आदिहरूमा, रेस्टुरेन्टमा, त्यो होइन, त्यो गलत छ भनेर भन्छ यो मह सेवन गर्ने विद्वानहरूले।
हो। हजुर। हजुर।
हो के अरे भन्नुहुन्छ भने मनतातो पानीमा आवश्यकता हेरी मह हाल्ने, आवश्यकता हेरी कागतीको रस हाल्ने अनि घोल्ने, त्यो चिसो नहुँदै सुरुप सुरुप पारेर खाइसक्ने। यो तिनवटा तरिका भयो। अनि त्यसपछि चाहिँ के भयो त भन्नुहुन्छ भने मह कति खाने भन्दा त डाइजेस्टिभ पावर पचाउन सक्ने क्षमता अनुसार हो। अब मलाई चाहिँ 1 केजी मह हप्ता दिन पनि पुग्दैन होइन, कहिले 15 दिन बढीमा होइन।
ए हजुरले चाहिँ धेरै जसो केमा खाने त यो तिनवटा तरिकामध्ये?
म त चाहिँ चाटेरै खान्छु धेरै जसो, अनि बिहान खान्छु।
हजुर, बिहान खाने?
बिहान चाहिँ धेरै धेरै जसो कहिले चाटेर खान्छु, अनि कहिले चाहिँ म त्यो कागतीको रस र अनि मनतातो पानीमा खान्छु। रोटी हुँदा रोटी पनि दलेर खान्छु। म मेरो यही भन्ने छैन, सबै कहिलेकाहीँ त्यत्तिकै नै खाइदिन्छु होइन। अब खान मन लाग्यो बिहान मात्रै किन, दिउँसो पनि खाइदिने, त्यस्तो खालको। त्यस कारण यो छ।
एडिक्सन जस्तो पनि हुन्छ कि खान थालेपछि खाउँ खाउँ लाग्ने?
हजुर, खाउँ खोला। अर्को कुरा चाहिँ के छ भने अब मह खाने मान्छेले के अरे मह चाहिँ सुगर भएको मान्छेले खान हुन्न भन्ने कतै सुन्नुभएको छ कि छैन यहाँले?
मैले चाहिँ हजुर।
मैले के सुनेको छु भन्दाखेरि चाहिँ नियमित खाने मह, तर नियममा खाने, नियमित खाने नियममा खाने मान्छेले सुगर भए पनि खान हुन्छ भन्दो रहेछ मह चाहिँ।
ए किनभने नेचुरल भयो नि त, अर्को आर्टिफिसियल सुगर त भएन यो होइन?
हजुर, नेचुरल भयो। ओहो, त्यो सुगर चिनी त चिनी जस्तो त होइन यो।
हजुर, हो हो हो।
त्यस कारणले चाहिँ मह चाहिँ तपाईँको सुगर फ्री जस्तै मानिन्छ भन्दो रहेछ।
ए।
अस्ति चाहिँ म एक ठाउँ एकजना दाईले बोलाउनु भयो, मेरो आदरणीय दाई नै हो, उहाँले बोलाउनु भयो, तपाईँले महको विज्ञापन राख्नुभयो, अलिकति मह लिएर आउनुहोस् न, हाम्रो पसल पनि छ, पसलमा राखौँला, अनि कस्तो छ भन्नुभयो।
उम्,
अनि म चाहिँ 5-7 केजी मह लिएर गएँ, यो तिनटै चिउरी, तोरी, रुदिलो।
उम्, उम्,
अनि यो के के मह ल भन्नुहोस् भने यसरी बस्यो, चिया खाँदै बस्यो।
उम्, उम्।
अनि यो रुदिलो हो, यो चिउरी हो, यो तोरी हो भने हत्त नपत्त रुदिलो तान्नुभयो।
ए।
अनि किन तान्नुभयो त दाइ यो हत्त नपत्त, कसले लगिदिन्छ र भने मैले।
उम्,
अनि उहाँले के भन्नु भने, होइन यो मलाई सुगर छ, तर रुदिलोको चाहिँ सुगर फ्री जस्तै मानिन्छ क्या, यो म खान्छु भने।
उम्। ए।
अहिले चाहिँ झन्डै 82तिर हुनुहुन्छ उहाँ, सायद 82, 82, 80तिरको पेरिफेरीमा हुनुहुन्छ उहाँ, रनिङ हुनुहुन्छ।
ए। हजुर। उम्, उम्। 80 वर्षभन्दा माथि।
उहाँले चाहिँ त्यसरी भनेपछि अनि मेरो घैँटोमा के घाम लाग्यो भने ए यो पनि रहेछ भन्ने लगाएर आज यहाँसित कुरा गर्न पाइयो।
हजुर। उम्। हजुर।
र धेरै वृद्ध जानकार मान्छेहरूले नै यो भनेको सुनेको छु मैले। र उहाँहरूले मेरो चाहिँ कस्तो हुनुहुन्छ भने 2-4 केजीदेखि लिएर 2-4 बाल्टी नै खाने ग्राहक हुनुहुन्छ कि, 2-4 बाल्टी।
ए।
अनि त्यसपछि यो मह ल्याइदिनुहोस्, तोरीको, चिउरीको, अनि त्यसपछि रुदिलोको, अनि त्यसपछि चाहिँ भिरमौरीको, अनि यसरी माग्ने।
अँ। रुदिलो।
भिरमौरीको चाहिँ अलि कमै माग्ने, 4-5 केजी माग्ने होइन, माग्ने त्यस्तो छ।
हजुर। डराउँछ के मान्छेहरू छ नि, भिरमौरीको चाहिँ खानालाई अलिकति के हो के हो भनेर डराउँछ क्या।
त्यसैले अब मह खाने चाहिँ विधि बारेमा अब हामीले यस्तो उ गऱ्यौँ, मैले सुनेको, अब देखेको होइन, पढेको यस्तो छ।
हजुर।
र खास गरी चाहिँ के रहेछ भन्दाखेरि मुख्य कुरो अनुशासन रहेछ, मात्रा र नियमित, नियमितता र मात्रा मिलाई खाने हो भने मह जहिले जसरी खाए पनि हुने जस्तो देखिन्छ।
उम्। हजुर। अब कस्तो भयो भने हजुरले महको बारेमा महमा काम गर्न थालेपछि भनौँ न मौरीको, यो चाहिँ हजुरको खास भन्यो भने कहाँबाट आउँछ हजुरको, कसरी के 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 छ यसको अलिकति उत्पादनको कुरा गरौँ न एकछिन।
हजुर हजुर। अब अहिले हजुर खास गरी मौरीको बाहुल्यता भएका ठाउँहरू भन्यो चितवन भयो, दाङ भयो होइन, बर्दिया भयो, अब पहाड
हजुर। त्यता चाहिँ यसलाई के भन्छ, मौरी खेती हो के हो?
मौरी पालन, बी किपिङ भनिन्छ।
मौरी पालन। हजुर।
मौरी पालन भनेको कृषिकै एउटा हाँगो हो। अब कृषिको हजारौँ हाँगा मध्येको एउटा मौरी पालन पनि हो।
हजुर।
तर मौरी पालन धेरै महत्त्वपूर्ण कृषिको अङ्ग हो, किनभने अघि नै हामीले कुरा गऱ्यौँ नि, अब मानव जाति र वनस्पतिका लागि पनि तपाईँको मौरी नभई भएन। अनि मौरीले त्यस्तोरी चाहिँ जम्मा पारेको मह हामी त चोरेर खाइदिन्छौँ होइन। अब
यति मेहनत गरेर कति कहाँ कहाँ पुगेर ल्याएर एक थोपा मह बनाउनको लागि कति मेहनत गर्छ उसले।
गाई भैँसी हुन्छन्, तिनी ब्याउँछन् होइन, तिनीहरूले बच्चालाई दिनुपर्ने दुध होइन, त्यो किसानले चाहिँ गाई भैँसीको बाछा बाछीलाई पर चाहिँ पाडापाडीलाई पर बाँधेर होइन पहिला छोडिदिने, त्यसले अब त्यो दुध चाहिँ दुहुने ठिक तयार पार्छ, अलिअलि खान्छ, अनि त्यसपछि आफूले सब ताने अलिकति छोडिदिएर अनि छोडिदिने चलन छ नि। त्यस्तै हामी पनि अब मौरी पालक किसानले पनि अब मौरीले कति दुःख गरेर मह जम्मा गरेको हुन्छ, आफूले खानालाई हो नि त्यो, हामीले दिनलाई हो त होइन नि त्यो।
हो नि।
तर चाहिँ के हो त भन्नुहुन्छ भने अब त्यो चाहिँ अब कार्ने कार्ने अनि त्यसपछि
भनेपछि उनीहरूको खानेकुरा उनीहरूले लिएर आएर त्यहाँ उनीहरूको मुख्य खानेकुरा त रस पनि भयो, त्यसपछि आएर आफैले बनाएर जगेर्ना गरेर अनि उनीहरूले नै खाने भयो त्यो।
भकारीमा राख्छन्, आफ्नो त्यो चाका हुन्छ, चाकामा भकारी बाँधेर राख्छन्।
हजुर। हजुर।
जस्तो सिल गर्ने भने नि मैले सिल गरेको उनीहरूले किन हो भने जुन बेलामा प्रकृतिमा रस हुँदैन, जस्तो पानी पर्यो, बर्सात भयो, बर्सातमा उनीहरू बाहिर गयो भने पखेटा रुज्छ, पखेटा रुज्यो भने अनि तिनी मौरीहरू त्यहीँ मर्छन् कि फर्किन पाउँदैनन्, त्यसरी उनीहरू पानी परेको जाँदैनन्।
हामीले हजुर। हो। त्यति बेला खाने। हजुर। अँ। ए।
अनि त्यो बेला त्यही खाने हो कि बसेर, त्यो अनिकालमा खानालाई साँच्या हो। तर हामी चाहिँ त अब मान्छेले त्यो लुटेर खाइदिन्छौँ होइन।
ए। हाम्रो लागि बनायो जस्तो गरेर हो।
जस्तो अब त्यसपछि यो तपाईँ कुन बेला भन्दा यो पुस माघको जो समय हुन्छ,
हजुर।
एउटा अवस्था यो पुस माघतिर चाहिँ हुन्छ जुन बेलामा चाहिँ तपाईँको वनस्पतिमा केही चिज हुँदैन कि, उराट हुन्छ, सुक्खा उराट हुन्छ, केही हुँदैन।
हो, सुक्खा सुक्खा हुन्छ नि, हो। हो।
त्यो बेलामा पनि उनीहरूले खानु पर्यो। अनि त्यसपछि अर्को कुरा महत्त्वपूर्ण कुरा म यहाँलाई के भन्नु भने चिनी मिसाएर यसो गर्छन् उसो गर्छन् भन्ने चलन छ नि।
यो चाहिँ म सोध्न नै लागेको थिएँ हजुर यो।
म यो कुरा यहीँनिर के भन्छु भने अब चिनी मिसाइकन बेच्ने, मिसावट गर्ने, अलि बदमासी गर्ने पनि होलान्, तर मौरी पालक किसानको यथार्थ जीवनशैली म यहाँलाई भन्छु, तरिका भन्छु। त्यो के हो भने बर्खामा जुन बेला चरन छैन, झरी परिरहेको छ, त्यो बेला मौरी हेर्छन् उनीहरू, सब घारहरू हेर्छन्, चाका हेर्छन्, फ्रेमहरू हेर्छन् निकालेर।
उम्, उम्, उम्।
अनि त्यहाँ केही छैन भने उनीहरूले चाहिँ के गर्छन् भने चिनीको चास्नी बनाएर तिनीहरूलाई खाना दिन्छन्।
किसानले किसानले।
त्यो बचाउनलाई हो।
ए
तपाईँ हामीलाई सलाइन पानी चढाए जस्तै हो।
ए, मह बनाउनलाई होइन?
तपाईँ हामीलाई सलाइन पानी नचढाएपछि हामी त गयो, अब डाइरिया भयो, अब कुनै पनि रोग लाग्यो, अस्पतालमा गयो, सलाइन पानी नदिएर त हामी त गइहाल्छ।
हजुर। अँ। ए, भनेपछि मौरीलाई खाना पो दिएको रहेछ त्यो है?
मौरीलाई खाना हो त्यो, दाना हो। अनि त्यो चास्नी बचाउनलाई त्यो बेला जुन बेलामा बर्खा झरी परिरहेको छ होइन, एक।
उम्, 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 उम्,
अर्को कुरा अब यो सुक्खा सिजन जुन बेला वनस्पतिमा प्रकृतिमा केही पनि छैन त्यो बेला पनि उनीहरूलाई दिनुपर्छ।
उम्। पातहरू झर्ने हुन्छ नि त्यस्तो बेलामा। अँ।
त्यो बेला पनि उनलाई दिनु, उराट छ केही पनि छैन, त्यो बेला उनलाई नदिने हो भने उनले आफैले त भयो खाइसके, अब केही नहुँदा त मर्ने भयो नि त अब उनीहरू।
उम्, उम्।
त्यस कारणले यो दुई बेला चाहिँ किसानले बचाउनलाई हो, तर मह काट्ने हुँदैन, त्यहाँबाट मह काट्ने हुँदैन, बचाउने, ओन्ली बचाउने, ओन्ली उनलाई चाहिँ त्यो रेस्क्यु गर्ने हो कि एक ढङ्गले।
ए, उनीहरूलाई बचाउने मात्रै हो त्यो। जस्तो अब मह, हजुर, हो, त्यो हजुरले भने जस्तो गरेर अब मह चाहिँ उनीहरूले के के गरेर बनाएर दियो होइन, के अरे सरी, चिनी होइन, चिनीको चास्नी बनाएर दियो, अनि त्यस पछाडि त्यति बेला मह काट्छै काट्दैन उनीहरूले?
हजुर, चास्नी काट्दैन, त्यो बेला काट्नै हुँदैन।
ए,
त्यो खान्छ अनि खाएर उसले चाहिँ मह बनाउँदैन, बाँच्ने मात्रै हो।
यो त एकदम नयाँ कुरा भयो।
अनि त्यसको अर्को कुरा के हुन्छ भन्दाखेरि मह राखेका बिक्री भएको छैन, तर मह राखेका छैन, मह पनि खुवाउँछन्,
ए,
मह नै दिने हो।
यो किनभने नि,
तपाईँ हामी मौरी पालक 3 जना किसान भयो मानौँ, अब हाम्रो चाहिँ मौरी 500 1000 घार मौरी छ, अब हाम्रो यहाँ 100 150 500-700 बाल्टी चाहिँ मौरी मह चाहिँ चट्ट लागेको छ, बिक्री भएको छैन।
हजुर,
अब कहाँ चाहिँ तपाईँको चिनी किन्न जानुहुन्छ? यही दिने नि बस।
भनेर मह नै दिन्छ।
यो त एक नम्बर भयो, किनभने उसैको हो, उसैले बनाएको हो, उसैले दिनु पर्यो नि, किन चिनी दिने होइन?
अँ, कस्तो इन्ट्रेस्टिङ के।
त्यस कारणले धेरै किसानले के गर्छन् त भन्नुहुन्छ भने मह नै दिन्छन्, चिनी किन्दैनन्।
ए,
तर जब आफूसित मह पनि छैन, बचाउनु त पर्यो होइन, मौरी मार्नु त पनि पेसा हो, न त डुब्छ हेर्नु होइन।
पर्यो। हो नि, हो नि, हो नि। उम्, उम्।
त्यस कारणले चाहिँ यसरी गर्ने हो। तर यहाँ के छ त भन्दा चिनी हालेर उ गरेको भनेर जो भन्छ नि सबैले त्यसो गर्दैन।
ए, अनि यस्तो छ हजुर, यस्तो भन्ने छ, चिनी खुवाएको हुन्छ यिनीहरूलाई, अनि चिनी खुवाएर बनाएको मह हो भन्ने चाहिँ त्यस्तो चाहिँ सुनेको। अब नि हजुर, यो महको त कस्तो भने हजुरसँग कुरा गर्दा गर्दै मेरो माइन्डमा यहाँ के के कुरा आइसक्यो के। जस्तो महको त कस्तो हुन्छ भने रानो मह हुने मौरी हुन्छ नि त, मौरीको त होइन, रानो मौरी, अनि त्यो रानो जता जता गयो पछाडि अरूले अरू त्यति पछि पछि लाग्छ हो, लिडरसिप जस्तो के।
प्लिज। हो हो हो। अब यस्तो हो, त्यसबारे म भन्छु, यो च्याप्टरै छुट्टै छ।
हजुर, प्लिज यसमा अलिकति।
मौरी 3 थरी हुन्छन् है।
ए हजुर, हजुर।
नम्बर 1 कर्मी माहुरी।
उम्,
कर्मी माहुरी भनेको उनीहरूको आयु जम्मा 40 देखि 45 दिनको हुन्छ।
ए
40 देखि 45 दिनसम्म उनीहरू मौरी कहिले सुत्दैन है, फेरि मौरी सुत्दैन, कहिल्यै नसुत्ने जन्तु चाहिँ मौरी हो, सुत्दै सुत्दैन।
ए, सधैँ जागर।
अनि कर्मी मौरी अथवा ज्यामी मौरी, मजदुर मौरी जो हुन्छन्, तिनी मजदुर मौरीहरू भनेको 40 देखि 45 दिन मात्रै बाँच्छन्, काम गरिने तिनी सकिने हुन्।
उम्, उम्। ए, उनीहरूको आयु नै त्यति भयो। अँ।
अब अर्को भाले मौरी हुन्छ।
उम्।
भाले मौरी बसी खाने हो, बसी खाने, उसले केही काम गर्दैन।
ए, के हो, पुरुषहरू हाम्रो गाउँघरमा बस्छ
त्यसको दुईवटा काम हुन्छ। पुरुषहरू त मालिक भयो, शासकहरू, शासक शोषकहरू।
अनि मौरी पनि त्यस्तै हुँदो रहेछ, मौरीमा पनि मेल फिमेलमा त्यस्तो हुँदो रहेछ कि क्या हजुर?
अब त्यो चाहिँ कर्मी मौरीले त्यत्रो दुःख गर्छ, भाले मौरीले बसे खाने, उसका दुईवटा काम मात्रै हुन्छन्, एउटा खाने, अर्को रानीसित सम्भोग गर्ने।
अँ, अँ। ए,
अनि सम्भोग प्रक्रिया पनि यिनीहरूको के हुन्छ भने बहुत
हाम्रो पितृसत्ताका पुरुषहरू जस्तै रहेछ त्यो त।
बहुत बहुत गाह्रो छ यिनीहरूको। 300 देखि 500 फिट माथि हावामा हो,
ए
हावामा रानी जान्छन्, अनि त्यसको पछि चाहिँ तिनी भाले मौरी जान्छन्।
ए, हजुर।
अनि त्यसपछि रानीसित सम्भोग भइसकेपछि त्यहाँबाट सम्भोग पछि झर्ने बेला ऊ लास झर्ने हो धरतीमा। एकपटक सम्भोग गर्छ र ऊ मरिसक्छ, उसले आफ्नो बच्चा देख्दैन।
मौरी? त्यो केटा मौरी भनौँ न अब उसले भाले मौरी, सरी केटा मौरी।
भाले मौरी, भाले मौरी चाहिँ तपाईँको एकपटक सम्भोग गरिसक्यो, रानीसँग सहवास गरिसक्यो भने त्यसपछि त्यो बाँचेर आउने होइन, धरतीमा उसको लास मात्रै झर्छ कि।
ए,
त्यसको चाहिँ त्यही भएर उसले खाने हो, त्यति हो, अनि ऊ जाने हो, यति हो उसको काम।
कस्तो अचम्म है। हजुर।
अब अर्को कुरा रानी मौरी, तिनवटा मौरीमा रानी मौरी अर्को तेस्रो।
उम्,
रानी मौरी चाहिँ अब सबैको चाहिँ कमान्डर, लिडर, अनि उनले चाहिँ के गर्ने हो त भन्दा बच्चा दिने हो।
ए,
भालेसँग चाहिँ अब त्यो हुने भयो, रिलेसन हुने भयो, अनि उनले फुल पार्ने, कोठा कोठामा फुल पार्ने सबैतिर, अनि तिनी हुर्काउने चाहिँ फेरि अरूहरूले पनि गर्छन्, उसले चाहिँ रानीले नै हो।
रिलेसन हुने अनि बच्चा पाउने।
अनि त्यसो भए चाहिँ रानीले खाने के हो त? रोयल जेली, शाही खानदान 84 व्यञ्जन। रोयल जेली भनेको अहिले कति पर्छ रे भन्नुहुन्छ भने 1 केजी रोयल जेलीको 1.5 लाख 2 लाख पर्छ।
ए लौ न।
त्यो रोयल जेली विशेष
अनि तिनीहरूले कहाँ पाउँछ त त्यो?
खाना उनीहरूले नै खुवाउने हो, तिनी कर्मी मौरीहरूले खुवाउने हो आफ्नो रानीलाई,
ए अरूले लिएर आएर अनि त्यहाँ खुवाउँछ। ए
कुरा बुझ्नुभयो नि। रोयल जेली भनेपछि विशेष खाना हो त्यो, त्यो रानीले खान्छन्। अनि रानीले खाइसकेपछि रानी बाँच्ने कति हो त भन्दा कम्तीमा पनि 3 वर्षदेखि 5 वर्ष हो बाँच्ने।
ए लामो उमेर रहेछ त।
ल हेर्नुहोस्, अब चाहिँ कोही 45 दिन 40-45 दिन, कोही सहवासपछि मरिजाने गइजाने होइन, तर रानी चाहिँ 3 देखि 5 वर्षसम्म बाँच्ने। तर किसानहरूले के गर्छन् त भन्दा बुढो रानी मौरीलाई उसले बच्चा कार्न हुर्काउन आदि गर्न सकेन भने मारिदिन्छ, किनभने एक्टिभ हुँदैन होइन, बुढो भए त नसक्ने कुरा भयो नि।
ए बिचराहरूलाई।
अनि उसलाई चाहिँ फालिदिन्छन् कसैले, तर धेरै जसोले टिट मान्छन्, फाल्दैनन्।
त्यो मातृसत्ता पो रहेछ त त्यहाँ त।
अनि मातृसत्ता, सिधै मातृसत्ता, अनि उनको नै कमानमा सबै चल्ने हो। अनि त्यसो भएपछि चाहिँ के भयो त भन्नुहुन्छ भने अब त्यहाँ त मातृसत्ता पुरै अब होइन त्यस्तो छ नि।
ए
अनि त्यसो भएपछि अब तिनवटा मौरीको अब कामकाज होइन, जीवनचक्र, समयावधि यस्तो के हेर्नु न, यस्तो खालको छ।
है सबै कुराहरू छुट्याएको त्यो गरेको।
रोयल
अनि
जेली एउटा धेरै महँगो र धेरै पौष्टिकताले भरपुर चिज नै खुवाउने, त्यो भएर पनि उनी धेरै बाँच्ने भइन् होइन हो।
त्यो भनेको उनीहरूले प्रकृतिबाटै खोजेर ल्याउँछ त्यस्तो कुराहरू। ए
अनि अर्को चाहिँ के हुन्छ भने अब
ऊ फेरि आफ्नो खानेकुरा खोज्न आफू जाँदैन रानी।
उनीहरूको त कामै छुट्टै हो नि, उनको चाहिँ त्यही लिडरसिप गर्ने हो, बच्चा कार्ने हो, अनि त्यही अब
लिडरसिप उनीहरूलाई चाहिँ नि एकै ठाउँमा मिलाएर राख्ने पनि होला के, किनभने कस्तो यो मौरी भने के रहेछ के कुरा है।
त्यति हो। हो
एकातिर लिडरसिपहरू लिडरसिप, अब लिडरसिप पनि लिडरसिप मात्रै नभएर अब यता फेमिनिस्ट लिडरसिपै रहेछ भनौँ न अब होइन, पुरै मातृसत्ता टाइपको रहेछ होइन।
हो सबै सबै
अरू एउटा चाहिँ त्यो लिडरसिप भयो होइन। अब अर्को चाहिँ नि कस्तो भयो भन्दाखेरि महको कुरा यतातिर मौरीको भयो होइन हजुर, उनीहरूको चाहिँ ग्रुपमा बस्ने सामूहिकता होइन, समूहमा गर्दाखेरि त हुँदो रहेछ नि त केही न केही भन्ने कुराको उदाहरण पनि भयो।
हो
अनि त्यो समूहलाई ह्यान्डल गर्नलाई नेता चाहिन्छ भन्ने पनि भयो होइन, जुन हामी त भने जस्तो नेता त खोजिरहेकै छौँ त होइन। अनि अर्को चाहिँ के रहेछ भन्नुहुन्छ भने यसको धेरै कस्तो पोजिटिभ पोजिटिभ कुराहरूमा युज हुने के, जस्तो मैले अघि नै भने नि मह बन्ने मौरी बन्ने कि झिँगा बन्ने भन्ने एकातिर त्यो भयो होइन। अर्को चाहिँ कस्तो कसैले राम्रो मिठो कुरा गर्यो भने कस्तो मह जस्तो कुरा गरे भन्छ नि होइन त, राम्रो कुरा र सकारात्मक कुरा त्यस्तो कुराहरूमा चाहिँ के।
हो हो हो
अब यसको चाहिँ यो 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 सबै कुराहरूको जानकारी चाहिँ काम गर्दै जाँदा भयो, कसरी भयो यहाँलाई?
हो। मैले चाहिँ अब एउटा त मेरो पृष्ठभूमि नै मैले भनेँ, त्यहाँबाट पनि म अलि दिलचस्पी राख्थेँ होइन। अर्कातिरबाट काम गर्दै जाँदा अनि खोज अनुसन्धान गर्दै जाँदा अनि मौरी पालक किसानहरूसित सम्पर्क गर्दै जाँदा होइन, कुराकानी गर्दै जाँदा, जीवन व्यवहारमा भोग्दै जाँदा आफैले पनि मौरी पालियो, ड्रागन फ्रुट फार्ममा मौरी पालियो होइन।
हजुर। ए
हामी 6 जना साथीहरू मिलेर 13वटा घार हालेका थियौँ, पछि झन्डै 100 घार भएको थियो। अनि कोरोना आयो, त्यसपछि बाँडेर हामीले आफ्नो पाल्यौँ। त्यहाँबाट पनि अब ड्रागन फ्रुट पनि बेच्ने, मह पनि बेच्ने गर्दाखेरि अब महका ग्राहक हुनुभयो कि मेरा, त्यस्तो हुनुभयो।
ए त्यहाँबाट नै यता महतिर बढी एट्र्याक्सन त्यहाँबाट भयो।
अनि हो यतातिर फेरि बाटो खुल्यो, अर्को बाटो खुल्यो।
हजुर।
अनि अब यहाँले अघि र धेरैले भन्ने गरे जस्तै अब माहुरीको पछि लागेपछि अब एकदम सौरभित फुलबारीमा गइन्छ होइन, सौरभित फुलबारीमा गइन्छ। झिँगाको पछि लागेपछि अब चाहिँ फोहोरको डङ्गुरमा गइन्छ भन्ने त उखानै छ, भनाइ छ, सत्य कुरा हो।
फोहोरमा गइन्छ।
अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मौरीको चाकामा तिनवटा चिज हुन्छ, तिनवटा चिज के के हुन्छ भन्दाखेरि एउटा मह हुन्छ, अर्को कुट हुन्छ जसलाई पोलन भनिन्छ।
कुट।
कुट भनेको धेरै राम्रो चिज हो। जो कुट हुन्छ त्यो कुट चाहिँ तपाईँको त्यसलाई अलग गरेर केजीमा जाने हो भने यसले 5 देखि 7 हजार रुपियाँ केजी पर्छ, त्यति महँगो हुन्छ।
ए हामी कहाँ के गर्थ्यौँ थाहा छ गाउँमा कुटमा हजुरको ऊ गर्थ्यो क्या त्यो तामाको गाग्रीहरू चुन्छ नि त्यति बेला लाउने त्यही कुट हो।
हो त्यो होइन,
के हो त्यो चाहिँ? त्यो महसँग त्यस्तै जे होस् त्यो रिलेटेड।
त्यो होइन, you're wrong. तपाईँलाई म सम्झाउँछु। पहिलो मह, दोस्रो कुट, त्यो खाने चिज हो। तेस्रो मैन, मैनलाई भन्नु हो तपाईँले। मैन भनेपछि गाग्री टाल्ने अथवा चाहिँ त्यो कुनै चुइने भाँडाहरू होइन हो।
ए हो हो, मलाई त्यो सम्झना छ कि त्यो महबाटै आउँथ्यो के।
अनि हामी मैनबत्ती जो बाल्छौँ नि, हो त्यो मैन बन्ने नै त्यसैबाट त हो नि।
हजुर। कुटबाट।
मैनबाट।
ए, त्यसको मैनबाट।
कुट त खाने चिज हो।
ए, कुट चाहिँ त्यो अर्को यस्तो चाका जस्तो हुने चाहिँ कुट हो।
कुट अथवा पोलन त्यो पहेँलो हुन्छ नि, त्यो चाहिँ खाने चिज हो, पोलन भन्छ त्यसलाई इङ्ग्लिसमा, नेपालीमा कुट हो होइन।
हजुर हो। ए ए हजुर हजुर।
अब मैन भनेको त मैन बत्ती जो हुन्छ पग्लिने चिज, त्यो भयो। अब मह मह भइहाल्यो यसरी।
पग्लिने टाँसिने। हजुर हो।
अब यहाँले भन्नुभयो यसरी कसरी मौरी महतिर आकर्षित हुनुभयो, यति अब यस्तो कुराहरू कसरी थाहा भयो भन्दा एउटा कुरो अब फ्यामिली ब्याकग्राउन्डबाट पनि आयो अलिअलि होइन। अर्को कुरा अब जीवन व्यवहारमा भोग्दै गर्दाखेरि आदि गर्दा आयो। अर्को कुरा अब अहिले चाहिँ के भयो भने विज्ञान प्रविधिले पनि अब थुप्रै चिज दिन्छ होइन। अर्को कुरा चाहिँ के भने अब जहाँ इच्छा त्यही उपाय त हो नि। अब जतातिर जस्तो भनौँ यहाँको टाइम टाइममा एकदम मिठा आर्टिकलहरू आउँछन्, किनभने यहाँको क्षेत्र त्यही पऱ्यो नि।
हजुर।
अब म चाहिँ मैले के गर्ने भएँ त भन्दाखेरि मैले आफ्नो खालको फेरि छुट्टै काम गर्ने भएँ, अर्काले अर्कै गरिरह होला त्यस्तै त्यस्तै जस्तो। अनि आफ्नो जतातिर ओरिएन्टेसन छ, इच्छा छ होइन, रुचि छ, त्यो त खोजिन्छ कि।
हो। त्यतै लाग्नुपर्छ।
अनि खोज्दै जाँदाखेरि यो अलिअलि छिपछिपी भनौँ न, अब त्यो विरत ज्ञान त होइन, व्यावहारिक ज्ञान।
होइन, छिपछिपी होइन, हजुरको त बृहतै रहेछ नि। अब सबै कुरामा मौरीको बारेमा त्यत्तिकै, महको बारेमा त्यत्तिकै होइन, यसलाई लाइफस्टाइल बनाउनुपर्छ भनेर हिँडिरहनु भएको छ नि त अहिले त महलाई चाहिँ नि एउटा होइन त।
हजुर हजुर हो। अब यहाँनिर कुरा यहाँको प्रश्नसँगैमा जोडौँ के भने हामीले मह मौरी पालन र मह सेवन गर्ने कुरालाई अलि बढी प्राथमिकता दिनु पर्यो भन्ने लागेको छ मलाई। म मेरो गरी भ्याउँछु कि भ्याउँदैन मलाई थाहा छैन, तर मैले के सोच्दैछु भने दुईवटा कुरा सोच्दैछु कि, दुईवटा कुरा।
हजुर।
एउटा कुरा म जहाँ बस्छु दुई चार घार मौरी पाल्छु, लोकल भए पनि मेलीफेरा भए पनि पाल्छु।
जहाँ बसे पनि।
त्यो म मौरी हेर्नुमै जानेको छु मैले फेरि, किन मौरी पालेकै मान्छे परेँ। कुन बेला मौरी रिसाउँछ कुन बेला खुसाउँछ भन्ने पनि थाहा छ।
ए, रिसाउँछ पनि?
रिसाउँछ नि, रिसायो भने त बेसी टोक्छ, तपाईँ बेसी डस्छ, अनि त्यो चाहिँ डस्यो भने त भन्नु नि ज्वरै आउँछ नि।
ए, अनि खुसी चाहिँ कस्तो बेलामा हुन्छ?
अनि खुसी चाहिँ अब उसलाई मजासित खाना दिनु पर्यो, उसले चाहेको रङमा जानु पर्यो। त्यहाँ कालो रङ लगायो रातो लगाएर गयो भने रिसाउँछ।
ए ए, कलर चोइस पनि हुन्छ उनीहरूको।
ड्रेसहरू हो, ड्रेस चोइसमा चाहिँ सेतो लगाएर जाने होइन, हरियो लगाउने अनि पहेँलो लगाउने।
कस्तो राम्रो कुरा के।
पहेँलो सेतो र हरियो लगायो भने केही गर्दैन, रातो र कालो लगाएर गयो भने पुरै चाहिँ अनि त्यस रक्सी खाएर गएपछि जाँड खाएर गएपछि डस्छ, टोक्छ, चिल्ने हो, त्यसले त चिल्ने हो नि।
ए, त्यस्तो थाहा पाउने जस्तो है भाइब्सहरू।
चिलिसकेपछि अब अर्को कुरा, चिलिसकेपछि त्यसको धाई चाहिँ यहाँ बित्छ अनि त्यो निस्केर जान्छ, त्यो मरिहाल्छ नि त, त्यो त मरिहाल्छ हो।
खिल परेको भन्छ। ए ए, एकपल्ट उ गरेपछि मऱ्यो।
अब यो कुरा थाहा छैन मान्छेलाई होइन, त्यो धाई यहाँ रहन्छ, खिल हुन्छ हो, त्यो खिल चाहिँ यहाँ रह्यो भने ऊ गयो भने त ऊ त मऱ्यो, अब त्यो बाँच्दैन,
अँ, खिल भन्थ्यो हामीले। हजुर। ए, कसैलाई टोक्नु भनेको पनि मृत्यु नै रहेछ उसको।
डेथ भइगयो त्यो त लास हुन्छ। अनि त्यस कारणले चाहिँ हामीले मौरी कहाँ जाने बेला एउटा कुरा, अब मौरी कहाँ जाने बेला फोहोरी जान हुन्न।
ए, त्यस्तो है।
फोहोरी भएर गयो भने त उसले राम्रो मान्दैन। सफा सुग्घर भएर जाने, हरियो सेतो पहेँलो रङको कपडा लगाएर जाने होइन,
कस्तो इन्ट्रेस्टिङ लागिरहेछ कि मलाई हजुरको त्यो हाम्रो के के कुराहरूमा हाम्रो शुद्धमा राम्रोमा पनि त्यतै सेतो पहेँलो हरियो भन्छ नि त।
हो, सफा सुग्घर भएर जाने, जाँड रक्सी खाएर नजाने होइन।
हजुर। कस्तो अचम्म, जाँड खाएको थाहा पाउँछ।
जाँड रक्सी खाएर गएको थाहा पायो भने त्यसले टाढै आएर झम्टिन्छ। तपाईँको पहिले उही अब यहाँ घार छ, ऊ पर थाहा पायो भने त्यहीँ डसिहाल्छ, गएर झम्टिहाल्छ, त्यस्तो खतरा हुन्छ।
अच्छा।
अनि अर्को कुरा चाहिँ के छ भने अब माहुरीको लागि धेरै काल हुन्छन्।
यो त अति नै नयाँ कुरा त थाहा भयो।
कमिलाले खान्छ, ठुलो मोटो कमिला हुन्छ त्यसले खान्छ।
ए ए हजुर हजुर।
त्यसै एउटा बी इटर भन्ने चरो हुन्छ, मौरी खाने चरो, बी इटर, नामै बी इटर।
ए, मौरी खाने
अनि त्यो सानो हरियो चरो हुन्छ, त्यसले आकाशमा आकाशमा घुम्दा घुम्दै प्याट्टै प्याट्टै टिपेर खाइदिन्छ होइन।
हामी कहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ।
अनि त्यसो अरिङ्गाले खान्छ, बछिउले खान्छ, अनि यिनीहरूलाई बचाउन हैरान हुन्छ।
ए, बिचराहरूलाई।
हेर्नुहोस्, मैले त चाहिँ अब त्यो मौरी पाल्ने बेलामा गुर्ता लिएर बस्थेँ होइन।
ए, तिनीहरूलाई त्यो
अनि त्यसपछि चरा फ्याट्ट फ्याट्ट हानेर अनि चरा मारे त्यो झुन्डाइदिन्थेँ। त्यो झुन्डाइदिएपछि चाहिँ तिनीहरू आउँदैन त्यसै, तिनीहरू फेरि आइहाल्ने, अब के गर्नुहुन्छ, फेरि अब दबायो त्यस्तो। अनि बछिउ आउने, अरिगाल आउने, तिनीहरूलाई चप्पल यस्तो लामो चप्पल बनायो अनि त्यही लुकेर बस्यो, आउँछ अनि प्याट हानेर मारिदिने, अनि त्यही राखिदिने त्यसको लास पनि, त्यसो गर्ने। अनि त्यसपछि कमिला आएछ, कमिला आएपछि घारको मुनि चाहिँ सबै सफा गरेर, एकदम सफा गरेर अनि त्यसपछि त्यसको घरको वरिपरि चाहिँ अब अरू अरू त्यो चाहिँ ती कमिला नआउन् भनेर अरू कुनै केही चिज राखिदिने, त्यस्तो गरेर।
अब त्यो चाहिँ नि हजुर जस्तो अब कस्तो ठाउँमा पाल्ने भन्दा त अब धेरै जसो अलिकति उनीहरूलाई फुल चाहिने हुनाले फुलहरूको त्यो सबै काठमाडौँमा त सम्भावना कम भयो है पाल्नलाई, के हुन्छ?
काठमाडौँको काठमा सम्भव छ।
ए हो हो, जङ्गलहरू पनि छ त्यहाँ अलिअलि।
काठ भने यो छ नि, यो माथि माथि यस्तोमा अलिअलि छ, अलिअलि छ त्यहाँ होइन, जीवन छ त्यहाँ।
हजुर।
अब भित्र त अब के जीवन छ र, यहाँ त केही पनि छैन, यो कङ्क्रिट मात्रै छ, धुलो धुवाँ मात्रै छ, प्रदूषण मात्रै छ होइन।
यस्तो ठाउँमा त कुरै भएन।
विश्वको कति नम्बरमा आयो अरे
प्रदूषणमा जे होस् अब प्रदूषण छ, धेरै प्रदूषण छ।
प्रदूषणमा? हो, प्रदूषित काठमाडौँ चाहिँ विश्वको अस्ति चाहिँ पहिलोपल्ट 10औँमा भनेको थियो, पशु दोस्रोपल्ट त छैटौँ नम्बरमा भनिरहेको थियो। भनेपछि काठमाडौँ यो कचौरा जस्तो छ।
हजुर।
अब काठमाडौँमा सम्भावना कम छ मौरी पालनको। काठमाडौँ काठमा, काठमाडौँको घेरा बाहिर होइन, त्यहाँ सम्भव छ जहाँ खेती किसानी र वनस्पति छ। खेती किसानी र वनस्पति भएको ठाउँमा चाहिँ अब मौरी पालन सम्भव छ होइन।
मलाई त कस्तो त्यो हजुरको कुरा सुन्दा सुन्दा मौरी पालेर बस्नुपर्छ कि जस्तो भइसक्यो, मतलब हुन्छ नि उनीहरू कस्तो।
हो। अब मैले अघि भन्दै थिएँ है, एउटा कुरो मैले आफूले दुई चार घार भए पनि लोकल अथवा मेलिफेरा मौरी पालेर आफूले खानालाई भए पनि गर्ने भन्ने एउटा।
हजुर। हजुर।
अर्को चाहिँ मेरो कुरा के त भन्दाखेरि मौरी पालक किसानहरूलाई कसरी प्रमोट गर्ने
हो नि।
होइन। अनि त्यो भएर मौरी पालक किसान कहाँ जाने, उनीहरूलाई प्रमोट गर्ने, उनीहरूको मह किनिदिने होइन, यही त हो।
अहिले हजुरले गरिरहेको यही हो।
अब यसबाट के फाइदा भयो त भन्दा तिनवटा फाइदा भयो नि, तिन चारवटा फाइदा भयो। एउटा फाइदा उनीहरूको मह बिक्री भयो होइन। अर्को फाइदा उपभोक्ताले शुद्ध मह खान पायो।
पायो।
तेस्रो फाइदा मैले काम पाएँ। चौथो फाइदा अलिकति दाम पाएँ, मह खाएर यति होइन जे भए पनि निरोगी भएँ होइन। भनेपछि यो त गजब काम पो हो त होइन।
गजब गजब गजब।
अनि किन मलाई चाहिँ ठुल्ठुलो चिज चाहियो त? अब करोडौँको किन चाहियो मलाई महल, करोडौँको गाडी किन चाहियो मलाई?
एउटा जिन्दगी बाँच्ने हो, छोडेर जाने हो।
एउटा जिन्दगी हो, अब कति बाँचिएला होइन, जति बाँचिए पनि तर यसरी नेचुरल्ली बाँचौँ न होइन। अब मरिन्छ भनेर निराश हुनु पनि त छैन।
तर हजुर किनभने हजुरले गर्दाखेरि हामीहरू सबैले ग्रुपमा भनौँ न होइन, शुद्ध मह खान चाहिँ पाइरहेछ के।
हो
मैले त कस्तो गर्छु भने मेरो साथीहरूलाई पनि अस्ति मैले सरू जोशी श्रेष्ठ होइन, उसले भनिरहेको थियो कि सरूलाई मैले एउटा मह रुदिलो ल है यो चाहिँ यस्तो यस्तो हो, मन्त्रीज्यूले गरेको खेतीको के अरे उहाँले गरेको, उहाँले ल्याएको मह हो भनेर मैले दिएको थिएँ होइन।
हो, हजुर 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 हजुर
उसले चाहिँ कस्तो कस्तो गरेर के ओहो ल यस्तो मान्छेहरूलाई प्रमोट गर्नुपर्ने, यस्तो गर्नुपर्ने, हामीले सबैले साथीहरूले त्यो कुराकानी गरिरहेको थियौँ कि। अनि उसले पनि अब कस्तो हुन्छ भन्दाखेरि नजिकको मान्छेहरूले, आफ्नो नजिकको मान्छेहरूले त खान पनि पायो नि त, नजिकको भन्दा पनि यस्तो खालको यो प्रमोसनहरू के कसरी गर्ने होला होइन।
पायो पायो,
हजुरको कारणले केही मान्छेहरूले अब यहाँ आँखा चिम्लेर गर्न पाउन सक्छ नि त, किनभने ट्रस्ट हो नि एउटा होइन, हामीले त आँखा चिम्लेर खान पाउने भयो नि त।
हो।
शुद्ध मह खाऊ भन्छ डक्टरले कुनै कुनै उसमा, यो आयुर्वेदिकहरूले पनि भन्छ नि त शुद्ध मह खाऊ भन्छ, तर शुद्ध मह त सबैतिर पाउँदैन।
अब म यहाँनिर भनौँ है, यहाँले भन्दा भन्दै मैले अलिकति ओभरटेक गरेँ, मैले माफी माग्दै ओभरटेक गरेँ त्यो राम्रोको लागि।
हजुर अनि प्लिज हजुर।
अब राम्रो मह चाहिँ एकै कलरको हुँदैन।
ए
हामी डाबर अनि अरू अरूका देख्छौँ नि एउटै कलरको, एउटै कलर कसरी हुन्छ?
हो,
ल मैले तपाईँलाई तोरीको मह दिएँ होइन, तोरीको कलर फरक थिएन, चिउरीको फरक थिएन, रुदिलोको फरक थिएन।
त्यो त जम्दा पनि जम्दैन फेरि। थियो फरक थियो, रुदिलो फरक थियो, फरक थियो,
अनि मैले भिरमौरी ल्याउँछु, अब भिरमौरीको फरक हुँदैन?
फरकै छ।
हो, यो हेर्नु पर्यो। अनि एउटा कलर हेर्नु पर्यो, अर्को कुरो चाख्नु पर्यो। टेस्ट सबभन्दा ठुलो जाँचकी चाहिँ को हो भन्दा जिब्रो हो के। सबभन्दा ठुलो चाहिँ जाँच गर्ने मेसिन भने जिब्रो हो।
मैले
तपाईँको चाहिँ अब तिनी चाहिँ जो जो चाहिँ मिसावट गरेका मह हुन्छन् नि, तिनीहरू कोही तिता हुन्छन्, कोही चाहिँ टर्रा हुन्छन्, कोही चाहिँ अमिला हुन्छन्, किनभने केही न केही गडबड छ त्यहाँ। तर मैले तपाईँहरूलाई दिएको मह त्यस्तो छ त?
छैन, हाम्रो साथीहरू नितु पण्डित, कमला पन्थी होइन, हाम्रो सङ्गीता खड्का, अनि त्यसपछि अनिता बिन्दु, सनशिला शर्मा, यो सबैले खाइसक्यो क्या यो।
अनि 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 हो हो
उहाँहरूले के भन्थ्यो भने जस्तो मलाई नै फिल भएको, उहाँहरूले पनि भनेको र मलाई फिल भएको कुरा चाहिँ के हो भने हजुरको हामी जुन पसलहरूमा किनेर खान्थ्यौँ नि यहाँ गुलियो हुन्थ्यो के, हजुरबाट लिएको मह चाहिँ त्यस्तो गुलियो हुँदैन कि।
हो, शुद्ध र नेचुरल, शुद्ध र प्राकृतिक होइन। अब मैले यहाँ ल्याएको मह के हो भने प्युरिफाइड गरेको होइन, कच्चा मह।
ए
र हनी भनेकै शुद्ध र प्राकृतिक हुन्छ। यसको नेचुरालिटी हटाइदिने होइन के, यो प्राकृतिकता छ।
मौरीले जे बनायो त्यही पो खाने हो त। हामी अनि जान्ने भएर फेरि अर्को गर्नुपर्ने किन गर्नुपर्ने? त्यो त के हो भने अर्को धन्दा हो। यसो भन्दा अब डाबर साबर आदि रिसाउलान्, उनको विरुद्ध भनेको होइन मैले।
तर हाम्रो नेचुरल जब हामी केही पाउँछ, हामी उपलब्ध छ, नेचुरल कुरा छ हो नि।
के भने भन्दा मैले त मानव जातिका लागि बोलेको, मानव जातिका लागि बोलेको, शुद्ध भोजनका लागि बोलेको। अमृतलाई अझ महाअमृत बनाउँछु भनेर अर्कै गर्न खोजेर हुन्छ? त्यो हुँदैन। त्यसलाई त त्यसको स्टाटस जहाँ छ त्यही राख्ने हो कि, त्यसमा कुनै मिसाउने पनि होइन, कुनै घटाउने पनि होइन, होइन? किनभने मौरी त तपाईँभन्दा धेरै जान्ने छ नि, इन्जिनियर हो त ऊ त, होइन?
रहेछ त।
इन्जिनियर हो, होइन?
रहेछ त। अब जाँड सिकाएको मान्छेलाई नै चिन्ने रहेछ भनेपछि सकिहाल्यो नि।
अनि ठुलो इन्जिनियर हो नि।
हजुर।
अनि ठुलो चाहिँ तपाईँको अब पाक शिक्षा गुरु हो त्यो, होइन? अथवा ठुलो भोजन गुरु हो भने उसले जो बनाएको छ त्यसमा चाहिँ हामी जान्ने भएर अरू अरू गर्नु चाहिँ बेठिक हो। अब यहाँ प्रशोधन गर्ने नाममा मेसिनमा हाल्ने, हिट दिने, अरू के के गर्ने, त्यो अलि लामो समय टिकाउनलाई हुने कुरा भयो। तर महको ओरिजिनल स्वाद जो हो नि त्यो त नष्ट हुन्छ कि। त्यस कारणले चाहिँ raw honey is pure and natural honey.
हजुर। त्यही भने हजुर, कस्तो भने अब हजुरसँग यो विषयमा कुरा गर्न एकदम रमाइलो पनि लागिरहेछ कि यस्तो धेरै नलेज होइन, किनभने महको बारेमा हामीलाई त मह गुलियो हुन्छ खाने भन्ने मात्रै हो नि त, यो बेला बेलामा खानुपर्छ, कहिलेकाहीँ हटले नभने खाने रेस्टुरेन्टमा गयो भने, अनि घरमा पनि कहिलेकाहीँ यसो औषधि सौषधि मिलाएर खानु पऱ्यो भने खाने हो भन्ने हिसाबले एउटा सामान्य रूपमा लिइरहेको कुरालाई हजुरले कस्तो मजाले यो पुरा विथ हजुर
ठिक छ, thank you. अब अर्को कुरा यही नै भन्नु है, तपाईँले भनिसक्नुहोस्, तपाईँ सबै भन्नुहोस् ल। अनि त्यसमा ल अब मैले तपाईँलाई भने, सौन्दर्य प्रसाधनका साधनहरूमा तपाईँले बिहान, हरेक बिहान तपाईँले के गर्नुहोस् भने शुद्ध मह लिनुहोस् जो हामी दिन्छौँ, त्यो महमा अलिकति बेसार हाल्नुहोस्, लेप बनाउनुहोस्, होइन?
होइन, प्लिज प्लिज गो अहेड हजुर। हजुर।
अनि त्यसै मुखमा मजासित दल्नुहोस्।
ए
अनि त्यसपछि आधा घन्टा एक घन्टापछि सफा चिसो पानीले धुनुहोस्, साबुन नलाउनुहोस्, तपाईँको अनुहारै अर्को हुन्छ। त्यसपछि बिस्तारै त्यस्तै गरिराख्नुहोस्।
अब त कोसिस चाहिँ भोलिदेखि नै सुरु गर्नु पऱ्यो नि अब।
यो सबै दिदीबहिनी दाजुभाइले गर्दा हुन्छ, महिलाले मात्रै होइन, हामीले पनि गर्दा हुन्छ।
ए
म त्यो गर्दैन, होइन?
हजुर।
म साबुन पनि लाउँदैन, नुहाउने बेला मात्रै हो, सधैँ साबुन प्रयोग गर्दैन म, होइन? तर चाहिँ यो के हो त भन्दाखेरि यो एउटा राम्रो फेसवास हो, गतिलो फेसवास हो। सौन्दर्य प्रसाधनका साधनहरूमा त्यति धेरै ठुला महँगा महँगा क्रिम लाउनु जरुरी छैन, नेचुरल चिज लाउनु पर्यो नि।
अहिले हजुरले ट्राई आफूले पनि कोसिस अभ्यास गरेर आयो यसमा?
मेरो केही मान्छेले गरिराखेका छन् र उनीहरूको राम्रो भइराखेको छ।
अब यसमा चाहिँ
म आफूले त गरेको छैन, गरेपछि गर्न सकिने कुरा भयो, गरेको होइन।
हजुर।
तर केही मान्छेलाई गराएको छु मैले, उनीहरूको एकदम राम्रो छ। उनीहरूले साबुन लाउनु छोडे, उनीहरूले त्यो लगाउँछन् अनि त्यसो मुख धुन्छन्, एकदम राम्रो देखिएका छन्।
हजुर। अब यसमा हजुरले चाहिँ प्रायः मह ल्याउँदाखेरि कुन एरियाबाट ल्याउने? सल्यान जस्तो लाग्छ हो?
धेरैजसो मैले अहिलेसम्म दाङबाटै ल्याएको छु।
दाङबाटै हो? ए
हजुर, म सबैतिरबाट ल्याउँदिनँ, मेरा केही अति विश्वासिला मान्छे छन्, तिनीहरूबाट मात्रै ल्याउँछु। र म के भन्छु भने उनीहरूलाई, हेर साथी हो, कुनै पनि मिसआउट भयो भने म त जान्छु जान्छु, गिरफ्तारीमा जान्छु, तिमीहरू पनि छुट्दैनौ है, बदनामी कमाउने काम नगर, पैसो थोरै ठिकै ठिकै कमाऊ तर बदनामी नकमाऊ कति पनि।
ट्रस्ट हुन्छ नि त, विश्वासको कुरा।
विश्वासको कुरा चाहिँ र हामीले शुद्ध चिज दिने हो। र अब लामो समय लियो भनेपछि धेरै पैसा कमाउँछौ, इज्जत पनि हुन्छ। एकैछिन चाहिँ अब धेरै कमाऊ भन्ने हो भने त मेरो चाहिँ तिमीहरूसित साथ हुँदैन, म छुट्टिन्छु भनेर भन्छु। र म चाहिँ त्यस्तै खालका एकदमै राम्रा होइन ट्रस्टफुल मान्छेसित मात्रै, किसानबाट मात्रै लिन्छु, जो मान्छेहरू अब मर्दा पनि रहँदाखेरि पनि सँगै हुने खालका, म जस्तै। अब म कति छु त्यो त अब अर्को कुरा भयो होइन, तर मैले चाहिँ कमसेकम अहिले यो उमेरमा यहाँसम्म आइपुग्दा मानव जातिलाई हानि हुने होइन, घाटा हुने, अनि आफू बेइज्जत हुने, आफूलाई घाटा हुने होइन, कतै पनि नेपालको कानुनमा चाहिँ दखल पुग्ने काम गर्न चाहदिनँ म। त्यस कारणले ती किसानहरूबाट मात्रै ल्याउँछु म। अहिलेसम्म दाङैबाट ल्याएको छु। अब भिरमौरीको मह चाहिँ म रुकुमबाट मात्रै ल्याउँछु, अन्तबाट ल्याउँदिनँ।
ए किनभने रुकुममा
रुकुमको तपाईँले सिस्ने हिमाल भन्ने सुन्नुभएको छ।
हजुर हो।
सिस्ने हिमाल भनेको 5000 झन्डै 6000 मिटर अग्लो हो त्यो होइन।
है।
हजुर।
अनि त्यसको तल 3500 4000 मिटर हाइटको पत्थरमा हुन्छन् त्यहाँ किसानले काट्छन्, क्विन्टलका क्विन्टल हुन्छ।
ए धेरै हुन्छ है।
अनि त्यहाँबाट म ल्याउँछु र अनि त्यसलाई नै अब मैले सेल गर्ने हो, यहाँ पनि बेच्ने हो।
हजुर। एक मानाको 3000 कि किलो कि माना हो?
अहिले यहाँको बजारमा 3000 4000 5000 पनि गर्छन्
माना कि किलो हो त्यो? किलोको हजुर।
किलोको बट्टामा। अनि बाहिरतिर त धेरै महँगो छ, बाहिरतिर अब चाहिँ खरिद गरेर पठाउँछन्।
विदेश चाहिँ?
हजुर, मबाट पनि किनेर पठाउनेहरू छन्।
हजुर।
मैले अब यहाँकै मूल्यमा दिने भए उनीहरूले त धेरै पार्छन् नि त। मैले अघि भने नि 14-15 हजार थियो, 18-19 हजार पर्छ अरे। त्यो उनीहरूले ठिकै छ लैजाऊ, अब तिमीहरू के के गर्छौ गर, म चाहिँ त्यसो गर्दिनँ भन्छु मैले।
ए भिरमौरीको त कति डकुमेन्ट्रीहरू पनि बनेको छ होइन? यो काट्दै गरेको कस्तो एकदम डरलाग्दो उसको।
बनेको छ। अब हनी टुरिज्म छ नि त, honey hunting tourism. Honey hunting tourism भनेपछि प्रख्यात छ, साहसिक टुरिज्मतिरको हो कि त्यो।
ए टुरिज्मै।
किनभने त्यो त हेर्दै चाहिँ अब दङ्ग परेर हर्ट फेल हुने हुन्छ नि त्यहाँ त। तपाईँ कस्तो कस्तो एकदम अप्ठ्यारो के होइन, हो त्यस्ता थुप्रै छन्, त्यस्तो छ।
एरिक भ्यालीले पनि एउटा बनाएको थियो के अरे, डकुमेन्ट्री नै बनाएको थियो है। हजुर।
त्यस कारणले चाहिँ अब के हो त भन्दाखेरि अबको बाँकी जीवन अथवा नयाँ पुस्ता, मध्यम पुस्ता र बुढो पुस्ता कसैले पनि मेरो भन्नु के छ भने प्रकृतिमय जीवन जिउँ, प्रकृतिमय भोजन गरौँ, शुद्ध प्राकृतिक भोजन। हामी चाहिँ अरू अरू खालकातिर किन गइरहेका छौँ? जस्तो मैले एकपटक पोस्ट गरेँ कि के पोस्ट गरेँ भने अब एकजना साथीलाई मैले साँच्चै कुरा घट्यो घटना, म बोकेर हिँडिरहेको थिएँ होइन, अनि काठमाडौँकै सडकमा म बोकेर हिँडिरहेको थिएँ।
हजुर। ए।
अनि मेरो पढ्ने छिमेलकै साथीलाई मैले के भनेँ भने ए अलिकति मह किनेर खाइदिनुहोस् न, अब बातचित भयो कताबाट के कसो भन्ने। अनि त्यसपछि उनले के भन्यो भने के मह खानु यार बेकारमा नचाहिने कुरा, रक्सी भए त खाइन्थ्यो होइन, म के खानु भने होइन। उनी तर्के गए। अनि त्यसपछि अब अरू साथीहरूले चाहिँ दुईजना तिनजना थिए, उनी गए। अनि दुईजनाले चाहिँ के गर्यो भने अलिक कुराकानी गरेर ठिक भन्नुभयो, हामी एक एक केजी दुई दुई केजी लान्छौँ भनेर किनेर लानुभयो। अनि अब तपाईँ हामीले देखेकै कुरा के हो त भन्दाखेरि अहिले रेस्टुरेन्टमा, रिसोर्टमा होइन, क्याफेमा पसेर त्यहाँ पसिसकेपछि अब मासु रक्सी आदि दुनियाँदारी गर्दाखेरि 4-5 हजार रुपियाँदेखि 10-12 हजार रुपियाँ एकछिन झुवाम पारेको मान्छेलाई महँगो पर्दैन, महँगो पर्दैन। 1000 रुपियाँ, 800 रुपियाँ होइन, 500 रुपियाँ, 1200 रुपियाँ चुत्थो, त्यो चाहिँ लिएर आफ्नो बच्चालाई खुवाउने, आफूले खाने, बुढाबुढी आमाबाबुलाई खाने, बुढाबुढी आफूले खाने होइन, घरका परिवारलाई खाना दिने, बच्चालाई मह खुवाउने भनेको के हो भने मेन्टल्ली फिजिकल्ली एकदम ठिक ठाउँमा राख्नु हो।
त्यही त, शुद्ध मह।
हेर्नुहोस्, बच्चालाई खुवाउनुपर्छ, मह खुवाउनुपर्छ।
है।
मह खाएको सानैदेखि मह खाएको बच्चा मेन्टल्ली धेरै स्ट्रङ हुन्छ। हेर्नुहोस्, त्यो सही कुरा।
हाम्रो प्र्याक्टिसहरूमा पनि त्यस्तो छ नि त। अनि कस्तो छ भन्दाखेरि कस्तो कस्तो इन्ट्रेस्टिङ लागिरहेछ कि मलाई यो महको वार्ताबाट मैले यसरी सोचेको रहेनछु हजुर।
हो हो
मलाई त कस्तो भने अहिले हजुरसँग कुरा गर्न खोजेको चाहिँ मैले अब एउटा पूर्व मन्त्री भइसकेको मान्छे मह बेचेर ल है भनेर सबलाई ल स्वस्थ मह खाउँ भन्दै हिँडिरहेछ, कुरा गरौँ न त भन्ने हिसाबले गरेको हो मैले।
हो हो हो
तर अहिले कुरा गर्दै जाँदा मलाई कस्तो लाग्यो भने अब हाम्रो त बच्चालाई त्यो पास्नीमा जुन भात खुवाइ हुन्छ नि हजुरको, मह अनिवार्य हो नि त।
हो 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 हेर्नुहोस् त, हो, कति जानेका कति,
पहिलाको मान्छेहरूले कस्तो जानेको कि त्यो भनेको यो सँगै मह खुवाऊ है बच्चाहरूलाई भने हो नि त।
अनि हो
कति कुराहरू हाम्रो पहिलाको कुराहरू कस्तो राम्रो राम्रो कुराहरू थियो।
कसरी रिमेम्बर भयो नि हामीलाई होइन, ठ्याक्कै स्मरण भयो भने हो, हामीले फेरि त्यतै फर्काउने हो कि जनतालाई, आफू फर्किने हो।
हजुर हो हो, कुरा गर्दा गर्दै खानपानको कुरा गर्दा हजुरको अब महसँगै अरू खानपानहरू पनि होइन, कति कुराहरू अब हाम्रो राम्रो राम्रो कोदोको अब फापर भयो, अरू धेरै धेरै कुराहरू छ नि त हाम्रो।
हो हो
त्यो हाम्रो जुनेलोहरू यस्तो यस्तो भन्छ नि हजुरको गाउँघरमा जुन हुन्छ नि, त्यस्तो त्यस्तो त बाहिर आजभोलि त औषधिको रूपमा खाँदो रहेछ।
हो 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 औषधिको रूपमा जस्तो अब जुम्लाको चिनो कागुनो होइन, एउटा कोइनवा भन्ने हुन्छ।
किनभने त्यो चिनो कागुनो हजुर हो हजुर, मिलेट जाति भन्छ यिनीहरूको होइन, 5 6 6 6 6 7 थरी।
कोइनवा भनेको हो, यो थुप्रै छन्।
हजुर।
तिनी चिजहरू चाहिँ के हुन् त भन्दाखेरि धेरै न्युट्रिसियस चिजहरू हुन्। अब त म तपाईँलाई एउटा कथा भन्छु है।
हजुर।
डाक्टर अरुणा उप्रेती होइन, यहाँले चिन्नुहुन्छ, म धेरै पहिलेदेखि चिन्छु।
हो। चिनिहाल्छु नि। हजुर।
म पनि उहाँको आर्टिकल म पनि छुटाउँदैन, कहिले छुटाउँदैन, तपाईँको पनि छुटाउँदैन, उहाँको पनि छुटाउँदैन।
हो। हजुर।
अनि उहाँ एउटा चाहिँ उहाँले आफ्नै घरमा एउटा बसाइ बोलाउनु भयो।
ए डाक्टर अरुणाले? हजुर।
डाक्टर अरुणाले बोलाउनु भयो। अनि बोलाएपछि उहाँले त्यो दिन चाहिँ कोदोको सुप खाने कार्यक्रम बनाउनु भयो।
ए हजुर।
कोदोको सुप भनेपछि कति राम्रो, उहाँ त चाहिँ पोषणविद पनि हो।
अँ अँ अँ
अनि कोदोको सुप भनेर सबैले त खाए, एकजनाले चाहिँ साह्रै घृणाको हिसाबले हेर्नुभयो,
ए
एकदम यसरी हेरेर पुरा रिसाएर पुरा चाहिँ त्यस्तो गरेर हेर्नु, अनि नखाएर जानुभयो है।
ए
कोदोको सुपलाई हेला गरेर यस्तो पनि कुकुरले खाने यस्तो दिने भन्ने तरिकाले मैले पढेको क्या उहाँको। त्यसै मैले फोन गरेर भने यो तपाईँले कल्पना गरे कि साँच्चै हो भने, रियल घटेको घटना हजुर भनेर भन्दै हुनुहुन्थ्यो।
होला।
त्यसपछि त्यही ग्रुपमा चाहिँ एकजना मान्छे आए अरे, एउटा पोको बोकेर आए। के को पोको ल्याउनु भयो भन्दाखेरि यो चाहिँ चिनो, जुम्लाको चिनोको चाहिँ अब पोको हो भने। अनि कति पर्दो रहेछ, कति हो यो? 1 केजी। कति पर्दो रहेछ? 200 रुपियाँ। 200 रुपियाँमा अब चिनो पाउँछ त भन्दा होइन।
धेरै ठुलो कुरा हो नि, कहाँ पाउँदैन।
अब त्यो चाहिँ त्यस्तो, अब यता चाहिँ किनुवा भनेर, क्विनोआ अथवा किनुवा त्यस्तै त्यस्तै हो त्यो। अनि त्यसको चाहिँ कति रहेछ त मार्केट प्राइस भन्दाखेरि त्यतिखेर 2500 रहेछ।
उस्तै कुरालाई 2500 हालेर खाने।
विदेशको चाहिँ 2500। अब हाम्रो यहाँको चाहिँ हेर्नु त नजिकको तीर्थ हेला भने जस्तै कि।
200मा पनि महँगो भयो।
अनि जुम्लाको चाहिँ अब चिनो कागुनो तिनीहरू चाहिँ 200, 300, 400। अनि उताको चाहिँ विदेशबाट आएको किनुवा त्यही लेभलको, त्योभन्दा माथि होइन भन्नुभएको छ कि उहाँले। अनि त्यो चाहिँ 2500। यस्तो पनि हुन्छ भनेपछि हेर्नु त हामी चाहिँ कति तल रहेछौँ।
कति कुराहरू छ नि। हजुर।
अनि त्यसैले हामी स्वर्गमै छौँ, तर हामीले नारकीय जीवन व्यतीत गरिरहेका छौँ।
किन्तु कसरी के युज गर्ने भन्ने पत्तो नभएको।
हामी स्वर्गमा छौँ। किन स्वर्गमा छौँ भन्दाखेरि हामी कहाँ मह पनि छ होइन, चिनो छ, कागुनो छ, कोदो छ, फापर छ, भटमास छ होइन, के छैन, सबै चिज छ।
फापर छ। सबै ठाउँमा त यस्तो पाउँदैन नि।
तर अब दुःखको कुरा के छ भन्नुहुन्छ भने श्रम गर्ने मान्छे छैन, गाउँ खाली हुन लाग्यो। सारा युवाहरू चाहिँ हाम्रो राजनीतिक पार्टीका मेन पावर कम्पनीहरूले, तपाईँको मिडिया मार्फत मैले के भने भने राजनीतिक पार्टी रूपी मेन पावर कम्पनीहरूले सारा युवाहरूलाई विदेश बेचेर अब गाउँ खाली हुने भयो। किन भन्नुहुन्छ भने युवाहरू स्वभावैले विद्रोही र स्वतन्त्रता प्रेमी हुन्छन् स्वभावैले। उनीहरूलाई हामीले लादेको कुरा मन पर्दैन, तर उनीहरूलाई के दिनु पर्यो त यहाँ भन्दाखेरि उनीहरूको इच्छा र इन्ट्रेस्ट अनुसारको रोजगारी दिनु पर्यो क्या। त्यो दिने कसले हो? राज्यले होइन,
एउटा इन्डस्ट्री छैन हजुर, त्यसरी कहाँबाट गर्छ?
हाम्रो नेतृत्वगणले होइन।
हजुर।
अनि उनले युवाहरूले साउदी अरब, जापान होइन, अनि त्यसपछि कतारतिर, अमेरिका गएर महिनाको कति कमाउँछन्? 1-1.5 लाख त कमाउँछन् होला, बढी राम्रो पाएमा।
राम्रो भयो भने मात्रै
तर उनले चाहिँ यहाँ धेरै चाहिएन के, यहाँ उनीहरूले कति भने महिनामा 30-35 हजार मात्रै कमाउने एकदम इजी उनले छानेको जागिर पायो भने, रोजगारी पायो भने किन जान्छन्?
बसिहाल्छ नि। 20,000 25,000 पायो भने बस्छ।
आफ्नो माटो, आफ्नो परिवार होइन, आफ्नो सारा अस्तित्व सबै छ नि त। अनि अर्को कुरा चाहिँ के हो भने अब हाम्रो गाउँ रित्यो, अघि हामीले फुडबाटै लियौँ कि अब त्यस्ता उत्पादन हुने ठाउँहरू बाँझै छन्, उत्पादन गर्ने जनशक्ति सबै बाहिर जाने भयो है, गाउँ खालीका खाली हुन लाग्यो है, जग्गा पुरै बाँझा छन् होइन।
हो नि, कसले गर्ने अब?
अनि सहरमा यस्तो चाहिँ घना बस्ती भयो भनेपछि यसको हल कसरी गर्ने भन्दा फेरि पनि अब गाउँ फर्क्यौँ, कृषिमा फर्क्यौँ, प्रकृतिलाई प्रेम गरौँ। यो अभियानको अभियन्ता अघोषित रूपमा म पनि एकजना हुँ।
पक्कै हो नि, कुरै भएन नि।
त्यस कारणले म के भन्छु भन्दाखेरि तपाईँहरू जस्तो एउटा इन्टेलेक्चुअल लेभलको मान्छेहरूले पनि यसलाई प्रमोट गर्नु पर्यो होइन। अस्ति मैले एउटा आर्टिकल हालेँ, एउटा पोस्ट गरेँ, राम्रो खेतीको सिनारियो सहितको हालेँ, 5-7 वटा भएको। अनि एकजनाले मात्रै नेगेटिभ कुरा राखे, सारा विदेश मोह मात्रै गर्ने तपाईँले भनेर भने, तर सबैले राम्रो भने। र एकजना चाहिँ सायद आरतीजी हो के अरे, आरती चटौतजीले चाहिँ अब हामी पनि गरौँ न त हजुर यस्तै भनेर भन्नुभयो। अनि मैले त्यहाँबाट के कल्पना गरेँ त भन्दाखेरि आरतीजीले भनेको चाहिँ यो नक्कली कुरा त होइन, देशलाई चाहिएको पनि त्यस्तै हो त। यो लेभलका मान्छे आरतीजी, बबिताजी लगायतका थुप्रै अरू अरू हुनुहुन्छ होइन, हाम्रा पूर्व ब्युरोक्राटहरू हुनुहुन्छ होइन, पूर्व चाहिँ अब फोर्सका मान्छेहरू, पूर्व राजनीतिका मान्छेहरू, अनि सबै त्यतातिर फर्किएपछि किन फर्किँदैन? दुनियाँ त फर्किन्छ त फेरि, होइन? हामीले रोजगारी दियौँ, हामीले स्वतन्त्रता दियौँ, हामीले रुचि दियौँ, होइन? हामीले त्यो खालको चिज दियौँ भने गाउँ जाँदैन जनता, जरुर जान्छ।
एउटा त्यो मलाई हजुर मलाई लागेको नि हजुर, हाम्रो कस्तो छ भने हाम्रो स्ट्रक्चर अब त छ नि त सबै, हाम्रो त गाउँपालिकाहरू सबै एउटा स्ट्रक्चरमा आइसकेको छ नि त होइन। अब त्यही ठाउँमा एउटा ओडाबाट मलाई जस्ट के मेरो अब अलिअलि भएको त्यो हुन्छ नि, अब यसो कहिलेकाहीँ आँखा चिम्लेर बस्दाखेरि पनि लाग्ने कुरा चाहिँ के एउटा ओडाबाट आफूलाई चाहिने साबुन त्यहीँ बनाउने होइन, हाम्रो त गाउँघरमा रिठोदेखि सबै कुराहरू छ नि त, साबुन बनाउने के के कुराहरू छ होइन। त्यस पछाडि आफूलाई चाहिने कुराहरू के जे जे चाहिने हो, लुगा कपडा सबै कुराहरू त्यो ओडाभरिलाई मात्रै धान्ने, ल अरूलाई अहिले दिन सकेन अरे हामी, त्यही मात्रै उत्पादन गऱ्यो भने पनि मान्छे इन्गेज हुन्छ, पैसा बाहिर जाँदैन। अनि देश बन्ने भनेको यसै गरी त हो नि, त्यो वडा त्यो वडा त्यो वडा, अनि पालिकामा पालिका स्तरमा अलिकति अलिकति ठुलो उद्योग धन्दा व्यवसाय, अनि त्यस पछाडि अझ अलिक अलिक बढेर प्रदेश स्तरमा अलिकति ठुलो, त्यस्तो गऱ्यो भने त नि हाम्रो त मान्छेहरूको रोजगारीको लागि बाहिर पनि जान नपर्ने, आफ्नो बाहिरबाट उत्पादन ल्याएर यहाँ हाम्रो पैसा बाहिर पनि नजाने, त्यस्तो ठुलो कुरा पनि छैन कि, तर पनि किन हुँदैन भन्ने चाहिँ अब प्रश्न त्यही हो। अब हामी सबैलाई एउटै
अब यहाँ के भयो भन्नुहुन्छ भने म यहाँलाई दुई तिनवटा कुरा भन्छु। एक, हरिरोका नाम सुन्नुभएको होला, उहाँ चाहिँ खोटाङै गएर अहिले खेती किसानी गर्छु म भनेर मलाई पोहोर साल भन्दै हुनुहुन्थ्यो, अहिले गाउँतिरै हुनुहुन्छ सायद जस्तो लाग्छ।
किन नसुन्नु, मेरो गाउँको खोटाङकोमा। ए हजुर, त्यो चाहिँ म अहिले पछिल्लो उसमा चाहिँ अपडेट छैन म उहाँको बारेमा।
केही काममा लाग्नुभएको छ, उहाँ खेतीमा पनि लाग्नुभयो, विद्वानी मान्छे हो होइन, उहाँ त कमरेड पनि हो फेरि।
हजुर।
अब अर्को चाहिँ सोमत घिमिरेजीले एउटा सामुदायिक साम्यवाद भनी, सामुदायिक समाजवाद भनी किताब लेख्नु भएको छ।
ए
त्यो किताब हामीले पढ्न जरुरी छ, जरुरी छ।
ए हजुर।
किन भन्नुहुन्छ भने अहिले यहाँले पनि कुरा उठाउनुभयो, सरकार गाउँमा गयो, बाटो गाउँमा गयो, बिजुली गाउँमा गयो, होइन, सारा चिज त गयो नि, तर मान्छे गाउँमा किन रहेन?
मान्छे सहर पस्यो कि।
क्वेसन ठुलो छ नि, होइन?
जब हाम्रो पालोमा भनौँ न होइन, हाम्रो पालोमा त बत्ती पनि थिएन, बाटो पनि थिएन।
हो
मैले मेरै पालामा मेरो गाउँमा बत्ती बाटो जान्छ भन्ने मैले सोचेकै थिइनँ कि, तर अब अहिले त गयो, तर गाउँमा मान्छे नै छैन, सबै त अहिले सहर आइरहनु भएको छ।
हो हो छैन। अब यहीँनिर के त भन्दाखेरि हामीले गाउँमा गएर उत्पादन अनि हामीले सहरबाट लिने चिज त लिने, तर गाउँमा उत्पादन गरेको कुरा आफूले खाने, यावत चिज आफै खेती गर्ने, जति चाहिन्छ होइन, भोजन हामीलाई जे चाहिन्छ त्यो सबै हामी उत्पादन गर्ने, आफूले खाने र बचेको फेरि बजार पठाउने, सहर पठाउने। हाम्रो बाटो गएको छ, त्यहाँ गाडी जान्छन्, गाडीले यताबाट मात्र लाने होइन कि उताबाट पनि ल्याउने हो, यो गर्नु पर्यो।
अहिले त यताबाट मात्रै धेरै लगिरहेछ नि त होइन।
अब कुरा के यो कोहरो मात्रै भयो होइन, यताबाट मात्रै जाने, उताबाट पैसा मात्रै आउने, यताबाट माल मात्रै जाने, अनि यहाँको माल पनि कहाँको भन्दा विदेशको, यो त कुरा भएन नि। त्यस कारणले गाउँ चाहिँ के हो त भन्दाखेरि हाम्रो रोजगारी र अर्थतन्त्रको केन्द्र गाउँ बनाउनुपर्छ। त्यो भयो भने के हुन्छ त भन्नुहुन्छ भने हाम्रा गाउँ पाखा भिर पहरा त्यो वन जङ्गल सारामा पैसै पैसा छन्,
अनि चाह्यो भने त्यो सम्भव पनि छ होइन।
सबै सम्भव छ। सबै यहाँले साबुन भन्नुभयो, जडीबुटीहरू होइन, थुप्रै चिजहरू राम्रो हुन्छ, थुप्रै चिजहरू छन्
मैले जस्ट एउटा उदाहरण मात्रै दिएको, त्यस्तो कति कुराहरू हुन्छ। हजुर, हामीसँग यति कुरा गर्ने कुराहरू छन्, तर अब समय चाहिँ फेरि अब त्यस्तै हो होइन। यो अब यतिका यो गरिसकेपछि एउटा अब राजनीतिबाट त्यो सङ्घर्षबाट हुँदै हुँदै अब फेरि यो यस्तो खालको यो नेचुरल कुरामा होइन यसो गरौँ भन्ने खालको भइरहेछ। फेरि राजनीतिमा फर्केर एकपल्ट चाहिँ अब आउनुपर्छ कि त्यो यस्तो खालको भावना चाहिँ राजनीतिकर्मीहरूमा पनि जगाउनुपर्छ कि आफै पनि इन्भल्भ भएर भन्ने त्यस्तो केही हजुरको सोच छ कि?
होइन। अब यसो यहाँले भने जस्तै म त्यो पनि सोध्छु कहिलेकाहीँ, कहिलेकाहीँ अब साथीहरूले पनि घचघच्याउँछन्, अनि म पनि सोध्छु, अनि त्यसपछि उत्तर चाहिँ नेगेटिभ पाउँछु कि, उत्तर नेगेटिभ पाउँछु, नो कमब्याक भन्ने नै पाउँछु मलाई।
ए आफैसँग
तर कहिलेकाहीँ के लाग्छ भने असाध्यै झोँक के चल्छ भने कहिलेकाहीँ म हर्क साङपाङ हुँ कि त भन्ने पनि लाग्छ होइन।
उहाँले हजुर
श्रम गरेर लिड गर्ने होइन भन्ने पनि लाग्छ, यस्तै यस्तै अरू कुनै। तर अहिले यो तिनजना जो स्वतन्त्रबाट उठेका मान्छे हुनुहुन्छ नि, हर्कजी, बालेनजी र उता गोपी हमालजी, गोपाल हमाल, उहाँहरूको अब आफ्नो छुट्टै ब्याकग्राउन्ड छ, छुट्टै काम छ।
हजुर हजुर
अब मेरो चाहिँ आफ्नै मूल्याङ्कन छ फेरि होइन। तर मलाई के लाग्छ त भन्दाखेरि सबभन्दा ठुलो कुरा त मान्छेलाई लिड गर्ने, पशुको नेतृत्व पछि लागेर गर्नु, मान्छेको नेतृत्व अघि लागेर गर्नु भन्ने सही रहेछ।
हो नि।
र अहिलेसम्मको नेतृत्व सबै फेल भए मेरो विचारमा।
सबै नै फेल भयो है।
सबै फेल भए। अब यहाँ पास हुने कोही छैन। अब यसो भन्दा अब दाहाल, देउबा दाहाल र ओली, देउबा ओली र दाहाल पनि फेल भन्दा उहाँ पनि फेल। अब तुलना गर्दा त अलिकति तलमाथि त होला होइन, तुलना गर्दा तलमाथि होला, तर मान्छे साराले गाली गर्ने उहाँहरूलाई किन बन्यो? किन बन्यो भने हामीले यथार्थमा जनताको जीवनमा कुनै परिवर्तन आशा दिन सकेनौँ। नसकेपछि अब जनता आजित भयो र निकास खोजेको छ। निकास खोज्दाखेरि अब परम्परागत पार्टी, परम्परागत नेतृत्व र परम्परागत कार्यशैली र चिन्तन शैलीबाट हुन्छ जस्तो मलाई लाग्दैन,
फरक तरिकाले जानु पर्यो भन्ने कुरा।
अलिक फरक ढङ्गले जानुपर्छ। म दुईटा उदाहरण दिन्छु तपाईँलाई। एउटा चाहिँ अब हर्क साम्पाङले त्यो कोकाहा खोलाबाट होइन श्रमदानबाटै पानी ल्याएर धरानलाई खुवाउने गरिराख्नु भएको छ।
पानी ल्याउनु भयो।
अहिले पनि श्रम शिविर जारी छ। म एकपटक चाहिँ त्यहाँ श्रमदानमा जाने विचार गरेको छु, कति सकिन्छ जाने सोचमा छु म।
ए हजुर।
यो साह्रै सराहनीय काम हो जस्तो लाग्छ है।
काम एकदम राम्रो गर्नुभयो, तर उहाँको बोलीले अलिक बिगार्यो क्या।
बोली फरक छ होइन, त्यो शैली हो, शैली चाहिँ अलिक फरक भयो, अलि नमिठो भयो, नबोलिदिए हुन्थ्यो,
त्यस्तो लाग्छ है, मलाई पनि त्यस्तो लाग्छ, नबोलीको हुन्थ्यो नि बरु।
कम बोल्ने, कामले देखाइरहेकै छ त, किन बोलिरहनु पर्यो होइन, किन बोल्नु पर्यो।
एक्ज्याक्टली बोल्न जरुरी पनि थिएन। हो।
अर्को कुरा चाहिँ के भने अस्ति महावीर पुन धरान पुग्नुभयो, आज 13औं दिन भइसक्यो। 13औं दिनसम्म महावीर पुनको किताब बिक्री भएको भइछ।
बेचिरहनु भएको छ।
अब त्यहाँको धरानको राई लिम्बू समुदायले अब उहाँलाई चाहिँ सम्मान गरे गरी चाहिँ किताब बेचे बेचै छ, रम्या रमै हुनुहुन्छ होइन। यो पनि अचम्मैको कुरा भयो के। तपाईँको कस्तो भयो भन्नुहुन्छ भने 5 वर्ष सिंहदरबार धाउनुभयो उहाँले होइन, त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ अगाडि बढाउँ भनेर।
कसैले सपोर्ट गरेन हो नि।
अनि त्यो कृषि औजार कारखाना सायद केपी ओलीकै सरकारको पालामा हो क्या अरे, उहाँलाई तपाईँ मर्मत सम्भार गर्नुहोस् भन्ने दिइएको कुन कसको पालामा हो, त्यही बेलामा हो जस्तो लाग्छ। अनि त्यो अहिले जारी छ। तर के भयो त भन्नुहुन्छ भने एकजना वैज्ञानिक अमेरिका बेलायत जहाँ पनि बस्न सक्नुहुन्थ्यो, निजी लाइफ धेरै माथिको बिताउन सक्नुहुन्थ्यो, तर यहाँ आइकन सामाजिक अभियन्ता होइन, समाजसेवामा यसरी डुबेको मान्छेलाई यो देशको शासन सत्ताले, यो देशका पार्टीहरूले, यो देशका चाहिँ नेतृत्वहरूले होइन कहिल्यै अलिकति पनि चाहिँ रेस्पोन्स गर्नु भएन। त्यो नगरेको देख्दा कस्तो लाग्छ भन्नुहुन्छ भने यो देशमा धेरै ठुलो हुरीहुन्डरी चाहिएको छ।
फेरि अर्को।
अर्को भने अर्कै किसिमको, उस्तै होइन, अर्कै किसिमको मेन्टल्ली चाहिँ मान्छेलाई चेन्ज गर्ने खालको
हजुर। चेतना सहितको।
चेतनासहितको। आर्म्सहरू दोस्रो हो, मुख्य कुरो त चेतना बदल्ने हो। तर चेतना बदल्नका लागि चाहिँ मान्छेहरूलाई बलात् रूपमा भन्दा होइन, मान्छेहरूलाई उत्प्रेरित गरिकन होइन, अलिकति सहज ढङ्गले उत्प्रेरित गरिकन सारालाई चाहिँ नयाँ ठाउँमा लिने कसरी होला भन्ने चाहिँ मलाई लाग्छ। तर चाहिँ अब त्यहीँ गएर मैले केही गर्न सकौँला त्यही चाहिँ उसमा भन्ने चाहिँ मलाई त्यति लाग्दैन।
यही संरचनामा चाहिँ अलिकति सकिँदैन कि भन्ने।
यही संरचना यथास्थितिमै किन भन्दाखेरि अब चाहिँ त्यहाँ त्यस्तो पात्र विशेषले चाहिँ त्यहाँ गइकन त्यस्तो गर्न सक्ने खालको मलाई लाग्दैन।
हजुर। सम्भावनाहरू कम छ। अब हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। के भन्न चाहनुहुन्छ?
मलाई लास्टमा अब भन्ने कुरा त करिब करिब गयो जस्तो लाग्छ। दुई तिनवटा कुरा हो। पहिलो कुरा चाहिँ हामी धेरै महत्त्वाकाङ्क्षी हुनुहुन्न जस्तो लाग्छ। महत्त्वाकाङ्क्षा हुनुपर्छ, तर त्यसका लिमिटेसनहरू आफैले क्लियर गर्नुपर्छ जस्तो लाग्छ, एक। दोस्रो कुरा चाहिँ के भने हामी निकममा बस्नु हुँदैन, केही न केही गर्नुपर्छ होइन, मेन्टल फिजिकल काम केही न केही गर्नुपर्छ होइन।
गरिरहन पर्छ। यो हजुरले भन्दा भन्दै एउटा कुरा भने है मैले, जापानमा अहिले हजुरको कस्तो भने एकदम वृद्ध वृद्धाहरूलाई पनि काम दिन थालिसक्यो उनीहरूले, काम गरेर खानुपर्छ भनेर।
हजुर, हो हो हो
जे उहाँहरूको पहिला पहिला गरेको सिप थियो, बिचमा त उहाँहरू रिटायर भएर घर बसेको थियो नि, अब फेरि उहाँहरूले काम गर्न थाल्यो के।
हो हो हो, काम गर्नुपर्छ हो।
हजुर
अब यहीँनिर मलाई के भन्नु छ भने काम गर्नुपर्छ भन्नुको अर्थ चाहिँ युवा अवस्थामा त्यत्तिकै पनि तन्दुरुस्त भइन्छ होइन, केही गर्नु पर्दैन, जिम सिम जाने, एक्सर्साइज गर्ने, दुनियाँदारी होइन, होइन।
हजुर।
अब चाहिँ त्यो सारा गर्नेले गर्ने त भए, तर युवा अवस्था त्यति नै तन्दुरुस्त भइन्छ कि। तर जब 50 ओभरमा गइन्छ नि, त्यसपछि बल्ल चाहिँ सुरु हुन्छ कामकाज, मेन्टल्ली पनि फिजिकल्ली पनि। अनि त्यसपछि मान्छे कतै न कतै जोडिरहनुपर्छ, केही न केही गरिरहनुपर्छ।
त्यस्तो मान्छेहरू एकदम पछिसम्म खुसी सुखी भएको पनि देखियो के, खुसी भएको होइन, अलिकति हेल्दी भएको त्यस्तो पनि देखिन्छ।
दोस्रो कुरा यो। हजुर हजुर
एकदम जो मान्छे बिजी छ, इन्गेज छ, काम गरिरहेछ, त्यस्तो पनि देखिन्छ।
हो। तेस्रो कुरा यो।
हजुर।
चौथो कुरा चाहिँ के भने मलाई के लाग्छ भने आफू धेरै चाहिँ अब तपाईँको अलि सम्पन्नशाली परिवार समाज व्यक्तिहरूलाई हेरेर दुखी हुनु जरुरी छैन। आफ्नै लेभलका र आफूभन्दा तलका मान्छेलाई हेऱ्यो भने खुसी भइन्छ,
अब जे छ त्यसमा अलिकति खुसी हुन पनि सिक्नु पर्यो भन्ने पनि छ नि त।
त्यस्तो लाग्छ। त्यस कारणले चाहिँ आफूभन्दा दुःख पाएका, आफूभन्दा मुनिका र आफ्नो लेभलकालाई हेर्ने, अब माथिकालाई नहेर्ने भन्ने त होइन, हेर्ने, तर उनीहरूको जस्तै हुनका लागि भनेर चाहिँ पुरा चाहिँ इरिटेट हुनुपर्ने, तनाव लिनुपर्ने, सारा आहारिस गर्नुपर्ने के जरुरी छ?
ट्रु। मरिहत्ते नगर्ने।
अब मैले अहिले चाहिँ मेरो छिमेलका कुनै साथीहरू कतै होलान् कतै होलान्, उनीहरू देखेर म चाहिँ त्यस्तै हुन पाइएन भनेर भनेको भए म यस्तो हुन्थेन नि, म त अर्कै हुन्थेँ।
ट्रु। हजुरको छिमलको त अर्कै छ नि हजुर, कति कुराहरू त अब धेरै धेरै फरक छ नि लाइफस्टाइल।
किनभने मैले त्यही चिन्ता लिएर बसेको भएपछि म अर्कै हुन्थेँ कि
उहाँहरूमध्ये कतिको अहिले पनि गाडी छ, पोजिसनमै नहुँदाखेरि पनि सबै कुराहरू छ, हामी देखि नै रहेछौँ नि।
मनोरोगी, म त्यो होइन, म यहाँ भएर त्यति सोच्दाखेरि पनि यहाँ बसेको जस्तै हुँदैन थिएँ भन्न खोजेँ मैले।
तर you're happy.
म मनोरोगी हुन्थेँ होइन, म तनावग्रस्त हुन्थेँ होइन, इरिटेट हुन्थेँ होइन। तर म चाहिँ अहिले जहाँ जुन ठाउँमा छु, जस्तो अवस्थामा छु, जे गर्दैछु, अनि यसबाट म चाहिँ पूर्णतः आत्मसन्तुष्ट छु। र यसो हुँदा मलाई के लाग्छ त भन्दाखेरि दुःख या सुखको सम्पूर्ण कुराको निर्णायक तत्त्व त आफै हो, आफै हो। र आफूले हेर्नुहोस्, आउने बेलामा पनि एक्लै आइएको हो होइन, आमाको गर्भबाट निस्किने बेला दुईटा मुट्ठी कसेर आएको हो। मुट्ठी किन कस्यो होला त्यो बच्चाले भन्दाखेरि न्यानो थियो भित्र त, बाहिर आउँदा जाडो भयो के, जाडो भएपछि अनि यस्तो काँप्दै मुट्ठी कस्नु पर्यो नि होइन। अब जाने बेला चाहिँ मुट्ठी खुला गरेर जानुपर्छ, किनभने केही लिनु छैन, केही ल्याएर आएको हो मुट्ठीमा होइन, दिएर खुलै जाने हो।
जाँदा पनि त्यसै गरी जाने होला। खुल्लै जाने हो।
जाने बेला कहिले हो थाहा हुँदैन, आउने बेला थाहा हुन्छ, सबैलाई थाहा हुन्छ होइन, आउने बेला त थाहा हुन्छ नि।
एक्ज्याक्टली हो नि।
त्यस कारणले चाहिँ अब जाने बेलामा केही त्यस्तो चिज लिनु छैन, अनि किन दुखी हुनु पर्यो? त्यस कारणले मेरो कुरा चाहिँ के छ भने हामी जहाँ छौँ, जे गर्दैछौँ, राम्रोको लागि सकारात्मक सोच राखेर सक्रिय भएर सन्तुष्टिको साथ गऱ्यौँ भने हाम्रो लाइफ चाहिँ ठिक हुन्छ। र हामीले धेरै चाहिँ अब मैले यो पाएन, त्यो पाएन, त्यो भएन, यो भएन भनेर होइन तनाव लिनु, चिन्ताग्रस्त हुनु होइन, मुड खराब बनाएर राख्नु के छ र?
अनि सानो सानो कुरामा फेरि खुसी भन्ने कुरा त्यस्तो ठुलो कुरामा पनि नहुने रहेछ नि त, हजुरको सानो सानो कुरामा लुकेको हुने रहेछ होइन।
एकदम सानो सानो कुरा हो, सानो सानो कुरा
भनेपछि हजुरको अब आफूले आफैलाई अलिकति सहज बनाऊ होइन, सजिलो गरेर बाँचौँ।
हो,
धेरै अब धेरै तनाव पनि किन लिन पर्यो, कसले के गर्यो के आफ्नो भएन भन्दा पनि यहाँ अर्काको भयो भन्ने तनाव हो के हजुर यहाँ धेरैलाई।
नलिने नलिने त्यो जरुरी छैन होइन। तनाव यसो भयो, अब यसको मतलब चाहिँ राष्ट्र र जनताको चिन्ता चाहिँ ठुलो छ हेर्नु, किन बिग्रिरहेको छ होइन। नेपाल र नेपालीहरू हिजो आज कहाँ पुग्नुपर्ने थियो, हामी कहाँ छौँ, यो ठुलो चिन्ताको विषय हो।
अनि
यसलाई अब अनदेखा नजरअन्दाज गरे जस्तै भइरहेको छ। म सरी भन्छु मेरा लागि होइन, तर मैले आफ्नो ठाउँबाट अब व्यक्तिगत जीवनका लागि त मैले जो भने नि सबैलाई त्यो लागू गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ।
हजुर।
तर पनि हाम्रो मिसन जो हो राष्ट्र र जनताको लागि, त्यो मिसनलाई यहाँले भने जस्तै अघि कहिलेकाहीँ त्यस्तो पनि लाग्छ, नयाँ सिराबाट जान पनि पर्छ कि भन्ने त आउँछ कहिलेकाहीँ। तर अहिलेकैमा त
जाउँ हजुर, ल यहाँले नेतृत्व लिउँ, यहाँको पछाडि अब धेरै मान्छेहरू हुन सक्छन् होइन।
अहिलेकै जस्तोमा त जान सकिँदैन, घिन लाग्दछ।
त्यो बाटोहरू खोजौँ। हस्, thank you so much हजुर, thank you for coming, sharing your experience है।
हवस्, धन्यवाद।
रमाइलो भयो, अब फेरि फेरि पनि कुरा गरिरहने मौका पाऊँ, किनभने हजुरको यो यस्ता खालका कामहरूले नै कस्तो हुन्छ भने कुरा गरिहालौँ न त भन्ने खालको त्यो फिल गराउँछ।
हजुर,
एकदम नयाँ नयाँ जानकारीहरू पाइयो आज, विशेष गरी मह र मौरीको बारेमा जुन किसिमको जानकारी भयो त्यो चाहिँ धेरै एकदमै युजफुल पनि होइन, नयाँ कुराहरू पनि लाग्यो। Thank you हजुर।
हवस्, धन्यवाद यहाँलाई पनि यो समय र अवसरका लागि। मलाई दोस्रो एक वर्षपछि जसो फेरि यसो रमाइलो खुसी साथ कुराकानी गर्ने अवसर दिनुभयो।
हजुर
हवस्, धन्यवाद।
हजुर हजुर।